हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। अब हामीले के बुझ्नुपर्छ भने ज्योतिष शास्त्रको केही कुराहरू पनि वास्तुमा समेटेको छ। किन मुहूर्त भन्ने कुरा ज्योतिष शास्त्रको एउटा पक्षबाट यहाँ आएको छ। अथवा हामीले अस्ति पनि पढेका थियौँ कि वास्तुशास्त्र ज्योतिष शास्त्रको एउटा भाग, एउटा पक्ष हो। ज्योतिषभित्र वास्तु पर्छ। त्यही भएर यो मुहूर्तलाई पनि हामीले ख्याल गर्नुपर्छ, यो साइतलाई पनि हामीले ख्याल गर्नुपर्छ, साथसाथै राशिको सम्बन्ध, ग्रहको सम्बन्ध पनि ख्याल गर्नुपर्छ। किनभने मान्छेको राशि, उसको नक्षत्र, उसको विशेषता बोकेको हुन्छ, त्यो एउटा इनर्जी बोकेको हुन्छ हेर्नु। अन्त ठाउँको इनर्जी र मान्छेको इनर्जीले फरक पर्छ, कनेक्सन कस्तो हुन्छ। त्यही भएर जति पनि हजुरलाई भनौँ, जुन म्याचिङहरू गरिन्छ नि, नामको आधारमा गरिन्छ, जन्मतिथि त्यो इनर्जी म्याचिङ हेर्नु न, इनर्जी म्याचिङ हो। अथवा जस्तै हामी विवाहमा गुण मिलान भन्छौँ नि, वर वधु गुण मिलान गर्ने, त्यो के गरिन्छ भन्दाखेरि त्यो इनर्जी म्याचिङ गरिन्छ। कुन प्रकृतिको ऊर्जा छ उसको शरीरमा, कुन तत्त्व प्रधान छ, अनि केटा मान्छे शरीरमा कस्तो खालको ऊर्जा उसको बढी छ, सक्रिय छ कुन, अनि त्यो ऊर्जा म्याचिङ गरिन्छ हेर्नु। त्यस कारणले यो म्याचिङले हजुरले पनि रिसर्च गरेर हेर्नुहोला, यो मान्छेको सम्बन्धमा हामीले जग्गा किन्ने नामको सम्बन्धमा धेरै फरक पर्छ हेर्नु। अब कुनै मान्छे हजुरले हेर्नु, कुनै हामी सम्बन्धमा देख्छौँ, पार्टनरसिपमा काम गर्दा देख्छौँ, पति पत्नीको सम्बन्धमा देख्छौँ नि त। अब पार्टनरसिपमा काम गरेको छ, दुइटै मान्छे ज्ञानी भलाद्मी हो, दुइटै राम्रा मान्छे हुन्छन्, तर कुरा काहीँ न काहीँ बाजाबाज हुन्छ, इनर्जी काहीँ न काहीँ एकले अर्कालाई म ठुलो भन्ने खालको वातावरण बन्छ हेर्नु। त्यही इनर्जी म्याचिङ नभएको व्यक्ति आफूमा राम्रो भए पनि। अनि चाहे पति पत्नीको सम्बन्धमा पनि हजुरले हेर्नुहोला कि दुइटै मान्छे आफ्नो ठाउँमा ज्ञानी भलाद्मी राम्रो असल हुन्छन्, तर सम्बन्धमा त्यहाँ काहीँ न केही समस्याहरू, अप्ठ्यारो कुराहरू त्यहाँ हुन्छ, इनर्जी म्याचिङ नभएको त्यो हेर्नु। अब इनर्जी म्याचिङ भयो भने के हुन्छ भने, इनर्जी भने हरेक कुरालाई स्वीकार गर्न सक्ने क्षमता बढ्छ, सहन सक्ने क्षमता बढ्छ हेर्नु, इनर्जी म्याचिङ। त्यही भएर त्यो कुण्डली म्याचिङ गर्नु एकदम विज्ञान सम्मत छ हेर्नु। अनि नाम, कम्पनीको नाम, मान्छेको नाम म्याचिङ गर्नु, संस्थाको नाम म्याचिङ गर्नु पुरा पुरा विज्ञान सम्मत छ हेर्नु। अब त्यसलाई हामीले हेर्ने, जाँच्ने, बुझ्ने गरेका छैनौँ, त्यो हाम्रो कुरा हो। तर तुलनात्मक रूपमा हामीले हेर्ने हो भने कि त्यो नाम, त्यो संस्थाको नाम, उसको कर्म गराई त्यो ऊर्जाले पक्कै पनि प्रगति गर्न सपोर्ट गरेको छ हेर्नु। त्यही भएर हामीले यो अङ्कको बारेमा सरी जस्तै हामीले जस्तै वर्ग सङ्ख्याको बारेमा, राशिक अङ्कको बारेमा छलफल गऱ्यौँ र हामीले तिनवटा आधार हामीले पढ्यौँ हेर्नु। एउटा वर्गको आधारमा हेर्नु, वर्गको आधारमा हामीले शुभ अशुभ के हुन्छ, जस्तै शत्रु वर्ग पर्नु भएन, अब गरुड र सर्प पर्नु भएन होइन, 1 2 3 4 5 बिरालो र मुसो वर्ग पर्नु भएन। यो वर्ग पनि हामीले ख्याल गऱ्यौँ, एउटा पक्ष भयो यो निकै महत्त्वपूर्ण पक्ष छ। अनि दोस्रो भनेको हामीले राशिको सम्बन्ध, विशेष गरी शत्रु राशिको कुराहरू छैटौँ आठौँ बाह्रौँ त पर्नु भएन नै, साथसाथै आफ्नो राशिबाट कुनै पनि ठाउँको नाम दोस्रो, पाँचौँ, नवौँ, एघारौँ राशि पर्दा राम्रो हुन्छ। चाहे त्यो कुनै ठाउँको नाम होस्, संस्थाको नाम होस्, कम्पनीको नाम होस्, अथवा सँगको सम्बन्धको हेर्ने कुराहरू पनि हामीले हेऱ्यौँ। यो दोस्रो आधार पनि हेऱ्यौँ। यसलाई हामीले महत्त्वपूर्ण आधार लिनुपर्छ। जग्गा किन्दाको बारेमा, कुनै स्थापना गर्दाको बारेमा त्यो कुरो ख्याल गर्नुपर्छ। र अर्को भनेको काकिणी सङ्ख्या भन्छ। काकिणीको अर्थ मात्रा हुन्छ, अथवा जहिले पनि जग्गा किन्ने व्यक्ति र त्यो ठाउँमध्ये त्यो व्यक्तिको काकिणी सङ्ख्या बढी हुनुपर्छ, जग्गा उसको मात्रात्मक धनात्मक हुनुपर्छ, उसको बढी हुनुपर्छ भन्न खोजेको हो। त्यस्तै मानव कसैले कोटेश्वरमा जग्गा किन्नु भयो भने त्यो मान्छेको नाम, जो जग्गा किन्दैछ त्यो व्यक्तिको नाम आधारमा, उसको वर्गका आधारमा जुन काँक्री सङ्ख्या हुन्छ उसको बढी भयो भने त्यो ठाउँमा उसले जमाउन सक्छ, प्रगति गर्न सक्छ, एउटा बलियो आधार दिन्छ उसको लागि। अब त्यो ठाउँको सङ्ख्या बढी भयो भने त्यो ठाउँमा उसलाई केही न केही उसको ऊर्जा त्यहाँ विलिन हुनसक्छ, ऊर्जा कमजोर बन्न सक्छ ठाउँले गर्दाखेरि। त्यस कारणले यसरी इनर्जी प्याटर्नको कुराहरू आउँछ, इनर्जी खेल्ने कुराहरू, इनर्जीको सम्बन्धको कुरा आउँछ, ठाउँको ऊर्जा हुन्छ, त्यसपछि मान्छेको ऊर्जा हुन्छ र यो ठाउँको ऊर्जा, यो ग्रह नक्षत्रको ऊर्जा, यी सबै कुराले प्रभाव पार्ने हुनाले हामीले यसरी यो काँक्री सङ्ख्या जुन मात्रात्मक सङ्ख्या हुन्छ यो कुरो ख्याल गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हामीले पढेका थियौँ, हजुरले यसलाई प्रयोग गर्नु पनि गर्नुपर्छ, हेर्नु पनि पर्छ कि धेरै सोध्नु पनि हुन्छ मान्छेले। र हामीले सूत्र पनि निकालेको थियौँ कि व्यक्तिको काँक्री सङ्ख्या निकाल्न वर्ग सङ्ख्यालाई 2ले गुणा गरेर घरको रहेको सङ्ख्या नाम अक्षर जोड्ने र 8ले भाग दिने, शेष कति हुन्छ त्यो कुरो ख्याल गर्ने। अब यो उसको सङ्ख्या काँक्री सङ्ख्या त्यो व्यक्तिको काँक्री सङ्ख्या हुन्छ। अनि कुनै सहर वा ठाउँको सङ्ख्यालाई 2ले जुन वर्ग सङ्ख्या हुन्छ त्यसको त्यसलाई 2ले गुणा गरेर फेरि त्यसमा वर्ग सङ्ख्या व्यक्तिको वर्ग सङ्ख्या जोड्ने, यसको सम्बन्ध के हेर्नु पर्यो, अनि 8ले भाग दिने, शेष कति रहन्छ। र यसले के हेर्नु त ल, यदि सहरको वा ठाउँको काँक्री भन्दा व्यक्तिको काँक्री सङ्ख्या धेरै भएमा घर जग्गा किन्दा लाभदायक हुन्छ। भन्नुको अर्थ के हो भने व्यक्तिको सङ्ख्या बढी हुनु पर्यो, व्यक्तिको काँक्री सङ्ख्या मात्रात्मक सङ्ख्या बढी हुनु पर्यो, र त्यहाँ बढी फक्रिन सक्छ, फुल्न सक्छ, होइन व्यक्ति त्यही ठाउँमा हराउन सक्छ, उसलाई गाह्रो हुन सक्छ भन्न खोजेको हो यो कुरा। यहाँ भएको छैन। यदि व्यक्तिको काँक्री सङ्ख्या ठाउँ काँक्री सङ्ख्याभन्दा कम भएमा हानिकारक हुन्छ अथवा बराबर सम अथवा बराबर भएमा लाभ भने उस्तै मिश्रित हुन्छ र व्यक्ति वा सहर वा क्षेत्रबिच काँक्री सङ्ख्याको दूरी आएर पनि उत्तम हुन्छ भन्छ। यस सङ्ख्या व्यक्तिको बढी राम्रो मानिन्छ। खोइ अङ्ग्रेजीमा यो अब संस्कृत शब्द यसलाई मात्रात्मक भन्छ, यसलाई क्वान्टिटी क्वालिटी समथिङ के ठ्याक्कै त छैन त्यो अङ्ग्रेजीमा। जस हामीले चाहिँ यसलाई अब क्वान्टिटी अब मात्रात्मक हो यसको नेपालीमा चाहिँ अर्थ, अथवा मात्रात्मक अवस्थामा त्यो मात्रा चाहिँ व्यक्तिको बढी सङ्ख्या, ऊर्जा बढी, पावर बढी हुनुपर्छ भन्ने खालको अर्थ लाग्छ। अब यसलाई क्वान्टिटीको रूपमा पनि लिन सक्छ, तर ठ्याक्कै त्यो शब्द जस्तो हुँदैन। अब हेर्नु कसरी सङ्ख्या निकाल्ने, उदाहरण पनि दिएको छ। हेर्नु, व्यक्तिको वर्ग सङ्ख्या 8 छ, यसलाई 2ले गुणा गर्ने 16 भयो। ठाउँको वर्ग सङ्ख्या कति भयो? अब अस्ति मानौँ अब यो सबाट नाम, उसको व्यक्तिको नाम सबाट शान्तिराम रहेछ, शान्तिराम छ भने सबाट आयो, सको कति छ? सको 8 हुन्छ, 8 हुन्छ। अनि घर जग्गा रहेको ठाउँको इटहरीको बालग्राम, इटहरीको बालग्राम उसको ठाउँको स्थानीय ठाउँको हो भने बाल ब कति हुन्छ? 6 हुन्छ, प्लस कति 16 जोड्ने 22 भयो। भनेपछि 22लाई के गर्ने? 8ले भाग गर्ने, शेष 6 बाँकी रह्यो। अनि त्यहाँबाट ठाउँको सङ्ख्या निकाल्नु पर्यो। ठाउँको चाहिँ वर्ग सङ्ख्या बालग्रामको 6 हुन्छ, 6 वर्गमा पर्छ, 6 इन्टु 2 12 भयो। व्यक्तिको वर्ग सङ्ख्या कति छ? 8 छ, 12 8 20 भयो, 8 दुना कति भयो? 16 भयो, शेष 4 बाँकी रह्यो। अब यहाँ के भयो भने यो दुईटामा ठाउँको वर्ग सङ्ख्या, ठाउँको काँक्री सङ्ख्या 4 आयो, शेष 4 आयो, यतापट्टि अङ्ग्रेजीमा यतापट्टि सङ्ख्या 6 आयो व्यक्तिको, त्यो भएर व्यक्तिको बढी आएको हुनाले उपयुक्त हुन्छ भन्ने कुरा भयो। यति कुरा हामीले छलफलमा थोरै यहाँ रिभिजन गरेँ हजुरलाई सजिलो होस् भनेर। यति कुरा हामीले पढेका हौँ, यसमा हजुरलाई क्लियर नै हुनुपर्ने, अप्ठ्यारो नहुनुपर्ने। अप्ठ्यारो के छ भने भन्नुहोला, हामीले यसरी गऱ्यौँ। अब केही प्रयोग व्यवहारिक कुरा पनि छ, हामीले ख्याल गर्नुपर्ने कुरा छ। हेर्नु, कुनै पनि ठाउँमा हेर्नु, सबैभन्दा पहिले यो प्रयोगात्मक जस्तो पनि छ, हामी प्रयोगात्मक खण्डमा पनि छौँ, किनभने यो सबै व्यवहारमा प्रयोग हुने कुरा हो, हजुरले कोर्नु पनि पर्छ र हेर्नु पनि होला। जस्तै कुनै ठाउँमा हामी के गर्यौँ, वास्तु हेर्न गयौँ अरे। हेर्नु, वास्तु हेर्न गयौँ भने सर्वप्रथम हामीले के गर्नुपर्छ? सबैभन्दा पहिले हजुरलाई भनौँ, त्यो व्यक्तिले जति जे संरचना त्यसको टोटल एरियामा बनाउने संरचना हामीले ख्याल गर्नुपर्छ। तपाईँ जुन संरचना बनाउँदै हुनुहुन्छ, तपाईँ कति एरियामा तपाईँ संरचना बनाउनुहुन्छ, तपाईँको 2 आनामा हो कि 4 आनामा हो कि 8 आनामा हो कि 1 रोपनी हो कि 5 रोपनी हो, तपाईँको टोटल एरिया हामीलाई थाहा हुनुपर्छ। अब सानो छ भने त त्यही भएर यसलाई नाप्ने हामीले जग्गा अलिक एकुरेटको लागि, त्यस्तो मान्छेको एकुरेट पनि चाहनुहुन्छ भने जग्गा नाप्नु पर्यो। अब हेर्नु, फिटले चाहिँ लम्बाइ कति छ, चौडाइ कति छ, ल जग्गा लम्बाइ चौडाइ के गरेर नाप्ने हेर्नु। त्यस कारणले अब फिट हामीसँग एउटा जुन जग्गा नाप्ने हुन्छ नि, जग्गा नाप्ने जुन त्यो फिट नाप्ने भएको राम्रो, अथवा हामीसँग हुनैपर्छ भने छैन, एउटा व्यवस्थापन गर भन्दाखेरि गरिहाल्नुहुन्छ मान्छेले हेर्नु। अब हामी प्रोफेसनल भयौँ भने आफूसँग भएको राम्रो हुन्छ, कता मागिरहनु होइन भने सुरु सुरुमा हामीले के गर्छौँ, एउटा जग्गाको नाप्ने फिट चाहिँ हामीले त्यो वर्ष भएको राम्रो हुन्छ। एउटा जग्गा नाप्ने चाहिँ कति एरिया छ त, सेन्टर कहाँ पर्छ थाहा हुनु पर्यो हामीलाई। सेन्टर, हामीले सेन्टर निकाल्नु पर्ने छ, लम्बाइ चौडाइ ख्याल गर्नुपर्छ कतापट्टि के छ भन्ने कुरा। अब यस्तो अवस्थामा हामीले जग्गा नाप्दाखेरि यो लम्बाइ कति छ, यहाँको लम्बाइ पनि नाप्ने कति छ, यहाँदेखि यहाँसम्म, यहाँको यतापट्टिको लम्बाइ बिचको तिन ठाउँमा नापिन्छ हेर्नु, यहाँ पनि बिचमा पनि। अब यहाँ चोसो के छ निकै थाहा, कटेको जग्गा थाहा भइहाल्छ, नक्सा हेर्दा पनि थाहा हुन्छ, नक्सा पनि सँगसँगै हुनुपर्छ जग्गा नाप्दाखेरि। त्यसपछि त्यो जग्गाको नक्साबाट पनि थाहा हुन्छ कतै चोसो काटिएको छ कि कतापट्टि लुएको छ कि अथवा बाङ्गो टिङ्गो, त्यो नक्साबाट पनि थाहा भइहाल्छ जग्गाको। र आफूले नाप्दाखेरि पनि केही न केही यहाँ फरक देखिन्छ। अब के गर्ने बेला मानौँ ल लम्बाइ चौडा हामीले नाप्यौँ, अब सेन्टर हामीले निकाल्ने, सेन्टर निकाल्ने, सेन्टर निकालेपछि मानौँ हामीले मानौँ यो सेन्टर हो अरे ल, भने अब यो ठाउँमा हेर्नु, यो ठाउँमा यो सेन्टर भागमा चाहिँ खन्ने काम गर्नुपर्छ सुरुमा। हेर्नु, वास्तु हेर्न जाँदाखेरि सुरुमा कसैले घर बनाउँछु भन्नु भने सर्वप्रथम हामी के गर्ने, त्यहाँ गएर खन्ने। अब कति खन्ने त भनेपछि सुरुमा यहाँ यो सेन्टर भागमा बढीमा 3 हातसम्म चाहिँ खन्नु, 3 फुटदेखि 3 हातसम्म भन्छ। हेर्नु, अब एउटा खाल्डो यति खन्नु पर्यो होइन त। हामी घरको वास्तु हेर्न गयौँ, सुरुमा गएर खाल्डो खन्नु पर्यो। अब के भन्नु पर्यो मान्छेलाई, अब मान्छे कहाँबाट हामीलाई भन्छ, अनि तपाईँले के भन्नुपर्छ भने तपाईँले त्यो छेउछाउमा पानी, अब नयाँ त्यहाँ कसैको त बस्ती नहुनु पनि सक्छ हेर्नु, एउटा खन्ने झम्पल कोदालो र पानी एउटा उगाउने जग अथवा बाल्टिन चाहिँ तपाईँले व्यवस्थापन गर्नुपर्छ र हामीले अलरेडी भन्नुपर्छ, किनभने अब पछि त्यहाँ गएर फेरि भन्दाखेरि मान्छेलाई फेरि हाम्रो समय लस हुन्छ हेर्नु, टाइम लस हुन्छ। अनि अगाडि नै तपाईँको चाहिँ त्यस्तो नयाँ पुरानो घर सोध्ने, नयाँ जग्गा हो भने उसलाई के गर्ने, अलरेडी तपाईँले व्यवस्थापन गर्नु भन्नुपर्छ हेर्नु, अनि सजिलो हुन्छ हामीले। नभए त त्यहाँ गएपछि झम्पल कहाँ छ, पानी कहाँ छ, त्यो बस्ती नभएको ठाउँ एक्लो ठाउँमा पर्ला अरे, त्यहाँ सबै हाम्रो समय पनि लस हुन्छ, उसलाई पनि गाह्रो हुन्छ, तपाईँले अगाडि किन नभनेको भन्नुहुन्छ। यो व्यवहारिक कुरा हामीले ख्याल गर्ने। अब 3 हातसम्म, 3 फुटदेखि 3 हातसम्म बढी खन्नु राम्रो हुन्छ भनिन्छ। यो खन्न लगाउने हेर्नु, खन्न लगाउने। अब खनिसकेपछि हेर्नु है त, अब हजुरले खन्दा खन्दै किन खन्ने त माटो परीक्षण हुन्छ हेर्नु। त्यो माटो उसले खन्दाखेरि हेर्नु त्यो कुन प्रकृतिको माटो छ त्यहाँ ब्राह्मणी माटोलाई शल्य विधि भन्छ, अथवा त्यहाँ माटो चेक गर्ने बेला माटोलाई शल्य विधि, शल्य प्रक्रिया भन्छ। शल्य भनेको के हो? परीक्षण गर्नु, हेर्नु, जाँच्नु हो, माटो हेर्ने। अब त्यहाँ कालो माटो छ कि, त्यहाँ सेतो कमेरो माटो छ कि, त्यहाँ रातो माटो छ कि, त्यहाँ कुन खालको माटो छ भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ, छुट्टिन्छ हेर्नु। अब तर के समस्या हुनसक्छ भने जस्तै काठमाडौँमा अथवा कुनै पनि ठाउँमा चाहिँ व्यक्तिले कुनै ठाउँमा जग्गा खारेको हुन्छ हेर्नु, डाँडा ताछेको हुन्छ, अब त्यहाँ त एकुरेट निस्कि नै हाल्छ हेर्नु। अब जहाँ चाहिँ पुरेको हुन्छ, अब पुरेको ठाउँमा समस्या हुनसक्छ हेर्नु, त्यो पनि हामीले ख्याल गर्नुपर्छ। त्यस कारण पुरेको रहेछ भने चाहिँ हामीले के भन्नुपर्छ भने हामीले खन्नुपर्ने यो 3 हात, 3 फुटदेखि 3 हात खन्नुपर्ने चाहिँ वास्तविक नै हामीले जुन जग्गाको वास्तविकता त्यहाँ न पुरुवा माटो नभएको ठाउँमा नै हामीले खन्न गर्नुपर्ने हो। अब पुरुवा त्यहाँ माटो अलरेडी रहेछ भने चाहिँ अलिक बढी त्यहाँ हामीले खन्नुपर्ने अवस्था हुनसक्छ। अथवा उहाँलाई भन्नुपर्छ कि हाम्रो यो चाहिँ मापदण्ड बनेको यो पुरुवा माटो नभएको जग्गाको लागि हो, त अलरेडी तपाईँको चाहिँ मान्छे त्यहाँ पुरेको छ भने चाहिँ फेरि अब यो हामीलाई पनि अप्ठ्यारो हुनसक्छ अथवा हामीलाई पनि यो विधि नपुग्न सक्छ भनेर मान्छेलाई पहिले नै हामीले भनिदिनुपर्छ। हो, त्यही भएर हजुरलाई भनौँ कि कुनै पनि जग्गा हामीले पुरेको लिएको छ भने एटलिस्ट तपाईँको त 5 वर्षपछि त्यहाँ जग्गा पुरेको 5 वर्षपछि संरचना त्यहाँ गर्दाखेरि केही न केही एउटा आधार हुन्छ मिनिमम पनि भन्ने कुरा गरेको छ। 5 देखि 10 वर्षसम्म पुगेको छ भने केही न केही त्यहाँ आधार भएको हुन्छ। होइन भने भर्सक अब पूर्व माटोमा अलिकति गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ। तर पूर्व माटो थाहा पाइन्छ, हजुरलाई म यहाँ भन्दैछु हेर्नु, पूर्व माटो थाहा पाइन्छ, त्यसले असर गर्छ भने त्यो कुरा थाहा पाइन्छ। हेर्नु पूर्व माटोको बारे। अब हेर्नु, अब के गर्नु भने ल हामी 3 ल अब यहाँ अरू कुरा त व्यवहारिक कुरा त आउला, तर अहिले हामी के गर्छौँ भने यो चाहिँ पूर्व माटो नभएको, म्याक्सिमम त पूर्व माटो नभएको ठाउँमा मान्छेले भर्सक किनेको हुन्छ। पूर्व माटो नभएको ठाउँमा टक्क ठिक्क ठाउँमा अथवा जग्गा खारेको ठाउँमा हामीले गऱ्यौँ भने अझ जग्गा खारेको ठाउँ छ भने त त्यो त 3 फुटले पनि काम गरिहाल्छ, उसले अगाडि अलरेडी खारेको हुन्छ। अब के गर्ने अनि अब यति खन्न लगाइसकेपछि सर्वप्रथम माटो हामीले जाँच गर्ने। अब हजुरलाई अस्ति हामीले पढेको छ नि त, माटो सेतो कमेरो खालको माटो आउँछ कि ब्राह्मणी प्रकृतिको माटो आयो, घर बनाउन कति राम्रो भयो, रातो माटो कडा माटो चट्टानी माटो छ कि त्यो पनि क्षेत्रीय प्रकृतिको आँट साँट जवान खालको भयो। अब त्यो के फरक प्रकृतिकोमा अर्को वैश्य प्रकृतिको छ, शूद्र प्रकृतिको छ। अब कुन प्रकृतिको माटो छ त्यो माटो परीक्षण हामीले तिनै ब्राह्मणी क्षेत्रीय वैश्य शूद्र प्रकृतिको माटो ख्याल गर्ने। अब यदि बस्नुको लागि त्यहाँ राम्रो हो भने चाहिँ भर्खर दुईटा प्रकारको माटो हामीले बढी खोज्नुपर्छ, एउटा कि ब्राह्मणी प्रकृतिको माटो कि तपाईँको चाहिँ क्षेत्रीय प्रकृतिको माटो, त्यो बढी राम्रो हुन्छ। केही कडा खालको केही साह्रो खालको माटो, कालो माटो भयो कुनै अस्ति काठमाडौँमा अलिक बढी कालो माटो पाइन्छ, कालो भए पनि केही कडा खालको छ भने त्यो राम्रो, त्यो खराब भएन। त्यस कारणले यो माटोको अवस्था हामीले यसरी खन्दा खन्दै हेरिहालिन्छ। त्यसपछि के गरिन्छ भने हेर्नु, अब यहाँ खनिसकेपछि त्यहाँ के भेटिए त हेर्नु, त्यो के भेटिए त्यसले पनि अर्थ राख्छ हेर्नु, त्यसले सङ्केत गरेको हुन्छ हामीलाई हेर्नु त। त्यस कारणले अब हामी के गर्छौँ, हामी 3 फुट मानौ खन्यौँ अरे, अब त्यहाँ के भेटिन्छ त त्यसको यहाँ महत्त्व हुन्छ। ल हजुर यो हेर्नु, जस्तै हामीले अब धमिराको र सर्पको पुवाल, त्यहाँ धमिरा भेट्यो, खन्दा खन्दा धमिराहरू आयो हेर्नु, धमिरा आयो, सर्पको पुवाल आयो भने त्यो निवासको लागि खासै राम्रो होइन, फ्याक्ट्रीको लागि कुनै कल कारखानाको लागि राम्रो हुन्छ भन्ने कुरा बुझ्दा भयो। हेर्नु त्यो त्यहाँ सर्पको पुवालले र धमिराले त्यहाँ फ्याक्ट्रीको लागि बढी हुन्छ, बस्नको लागि चाहिँ सामान्य खासै राम्रो हुँदैन है भन्ने कुरा सङ्केत गर। अनि त्यहाँ भुस अथवा घाँसहरू, भुसहरू घाँसहरू त्यहाँ प्रकृतिको आएको छ भने त्यो पनि राम्रो होइन, त्यसलाई अशुभ मानिन्छ। सर्प भ्यागुतो वा सर्प भ्यागुतोको अन्डा देखियो भने त्यहाँ कहीँ सर्पको त्यहाँ अब नागहरू भनिन्छ अथवा त्यो सर्पको प्रभाव हुनसक्छ। त्यसले गर्दाखेरि सर्प अथवा भ्यागुतोको अन्डा देखियो भने पनि नराम्रो अथवा स्वास्थ्यमा समस्या आउन सक्छ भन्ने कुरा भयो। अब कौडी फुटेछ, कौडी त के थोत्रो कपडाहरू त्यहाँ मुनि भेट्यो भने त्यो कष्ट अथवा दुःख भन्ने। कोइला वा खप्पर देखियो भने त्यहाँ रोग अथवा बिरामी हुन्छ, त्यहाँ पनि घर बनाउनु राम्रो हुँदैन। फलाम वा हड्डी वा कपाल आउँछ भने त्यहाँ भूस्वामी त्यो घरको मालिकलाई दुःख हुन्छ। यो चाहिँ हजुर लेख्दा पनि भएन, निकै महत्त्वपूर्ण कुरा छ यो। यो हजुरले सार्दैन लेख्दा हुन्छ। हेर्नु, यो एकदम ख्याल गर्ने कुरा छ कि त्यो हामीले 3 हात खन्ने क्रममा के के भेटिन्छ नि त्यसले ठुलो अर्थ त्यसले सङ्केत गरेको हुन्छ। हेर्नु, त्यसले गर्दाखेरि यो कुरा हामीले गाईको खुर सिङ देखिन्छ भने पैँचो पाए हानि, त्यो पनि राम्रो भएन। कछुवा माछाको पत्थर शुभ, कछुवा हामीले भेट्यौँ, माछा भेट्यौँ, कुनै पत्थरहरू भेट्यौँ फेरि त्यो राम्रो लाभ हुन्छ। इँटा देख्यौँ अथवा कुनै पैसा भेट्यौँ भने, ढ्याक पैसा देख्यौँ भने त्यो सुख समृद्धि कारक मानिन्छ। ताम्रपत्र तथा अन्य चिजबिज देखियो भने अब त्यो पनि राम्रो हुन्छ। पानी पनि राम्रो मानिन्छ। 3 फुट खन्दै पानी आयो अलिकति देखियो भने पनि अथवा त्योभन्दा अलिकति बेसी खन्दाखेरि पनि पानी आयो भने ओसिलो भयो, त्यसलाई पनि सकारात्मक नै मानिन्छ। हेर्न, त्यस कारणले माथिका धमिरा सर्पको प्वाल नराम्रो, भुस घाँस पनि नराम्रो, सर्प भ्यागुताको अन्डा पनि नराम्रो। अब यो के भेटिन्छ त्यहाँ केही न केही भेटिन सक्छ। हेर्न, अब कपाल पनि भेटिन सक्छ। हेर्न, कपाल भेटेको पनि राम्रो मानिँदैन, त्यो सङ्केत गर्छ त्यसले। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ कि सामग्री के भेट्यो खन्दाखेरि त्यसले अर्थ राख्छ। हेर्न, अब उपायतर्फ पनि हामी छलफल के गरिहाल्यौँ। हेर्नु, अब यो भेटियो अरे, अब मान्छे लाखौँमा घर घडेरी किनेको हुन्छ, अब त्यो घरमा नबस भन्ने कुरो त आएन। त्यस्तो अवस्थामा यस्ता नकारात्मक कुरा भेट्यो भने चाहिँ अब अलिकति जग्गामा केही न केही दोष देखिन्छ, तपाईँले अलिकति यो घरमा भक्तिभावहरू आफ्नो कुलपितृहरू देवताहरूलाई मान्ने काम चाहिँ गर्नुपर्छ है। तपाईँले विभिन्न खालका अलिकति भक्तिभावको कामहरू चाहिँ गर्नुपर्छ। बेला बेलामा गृह वास्तु गर्ने अथवा नियमित रूपमा यसो सकिन्छ भने पूजापाठहरू गर्ने, केही न केही म घन्टा शङ्ख बजाउने, धुपधुवारहरू गर्ने, यस्ता कुराहरू गर्नु राम्रो हुन्छ भन्न सकिन्छ। अथवा चाहिँ केही न केही पोजिटिभ इनर्जी घरमा बढाउने खालको उपायहरू गर्नुपर्छ। त्यो गर्न नभ्याउने खालको छ भने केही न केही समस्या बढ्न सक्छ। अब यो व्यवहारिक कुराहरू हजुरले देख्नुभयो कि कछुवा, माछो, पत्थर यो राम्रो भयो, इँटा द्रव्य राम्रो, यस्तो कुरा राम्रो भयो। त्यसपछि अब के गर्ने त? मानौँ यो पनि हामीले माटो पनि चेक गऱ्यौँ, त्यसपछि हामीले यो सामग्री के भेट्यो त्यो पनि ख्याल गऱ्यौँ। अब भर्सक यी माथि कुराहरू भेटिएको नराम्रो, केही न केही सङ्केत खराब भयो। अनि यसपछि तलतिर कछुवा माछो जस्तो कुरा केही देखियो भने ती राम्रो, राम्रो एकदम कछुवा देखेको त धेरै राम्रो हेर्नु, कहिलेकाहीँ देखिन्छ यस्तो कुराहरू। इँटाहरू पैसाहरू भेटिनु पनि राम्रो हो। पुरानो पैसा कहिलेकाहीँ हामी हेर्छौँ कि पुरानो पैसा भेटे एकदम राम्रो हो। त्यो पुरानो पैसा हुन्छ नि, ती पुरानो त्यो चाहिँ एउटा पैसा आकार जस्तो कुनै सङ्केत नभएका त्यस्ता खालका पनि भेटिन्छन् कहिलेकाहीँ, त्यो राम्रो मानिन्छ। अब यसले हामीलाई सङ्केत यसरी जग्गाको प्रकृतिले गर्छ। र हामी यहाँ आउँदै थियौँ कि व्यवहारिक रूपमा हामीले जग्गा पनि नाप्यौँ, जग्गा नापेर सेन्टरमा पनि खनेको थियो, मिनिमम पनि 3 फुटदेखि बढी यहाँ 3 हातसम्म पनि खनेको थियो। खन्ने क्रममा हामीले के गर्यौँ, यसरी ल्यायौँ हामीले। अब त्यो हेरौँ के के भेट्यौँ भनेर ल्यायौँ। अब ल्यायौँ भने सङ्केत हामीले भन्यौँ उहाँलाई। अब त्यसपछि के गरिन्छ भने यो माटो अलिकति निकालेर हेर्न, यो माटो निकालेर त्यो घर धनीको जुन घर धनीको हातमा दिइन्छ। हेर्नु, माटो हातमा बोक्नु भने उहाँलाई माटो हातमा दिइन्छ। हेर्नु, त्यसपछि अब यो थोरै चिना कुरा जोडिन्छ हजुर। अब हजुरलाई जस्तै अलि यहाँ अब आएन भने जन्मकुण्डलीको ठ्याक्कै जोडिन्छ। अब हेर्नु न, जस्तै अब यसरी यहाँ यो 12 कोठा तयार गरिन्छ। हेर्ने, यो त उहाँ थाहा हुँदैन। हेर्नु, अब यो कुण्डलीको बारेमा हामी यसरी गाउँछ रेखा के हो के हो उहाँ केही थाहा छैन, हामी अरू केही कुण्डली मात्रै बनाउने। हेर्नु, हजुरले पनि बनाउनु त यो ल। हामीले के गर्यौँ कि त्यो माटो जुन खनेको थियो त्यो माटो खनेको अलिकति मुनिको त्यो माटो त्यो घर जसको त्यहाँ जग्गा छ, घर मुनि जो हुन्छ त्यो घर बनाउने उहाँको परिवारमा विशेष गरी घर जसको नाम छ उहाँ आएको राम्रो भएन, जीवनसाथी अथवा घर परिवारको मान्छे, अब कोही एउटा मुली मान्छे त्यहाँ आइहाल्नुहुन्छ, त्यो हातमा यसरी माटो दिने। हेर्नु है त, माटो दिइसकेपछि हेर्नु अब त्यहाँ हामीले केही मन्त्रहरू हामीले आफ्नो तर्फबाट, जस्तै हामीले आफूले जुन भन्नुपर्ने मन्त्रहरू, जस्तै हामीले आफूले पहिले के भन्नुपर्छ, आफ्नो एउटा ऊर्जा त्यहाँ एउटा भाइब्रेसन चाहिँ त्यहाँ एक किसिमले सही जाओस् भन्नका लागि हामीले आफ्ना गुरुहरूलाई सम्झिने, त्यसै गरेर आफ्ना मातापिता इष्ट देवतालाई सम्झेर ल हे प्रभु अब यो व्यक्तिले यो माटो परीक्षणमा सहभागी हुँदै हुनुहुन्छ, त्यस कारण रिजल्ट चाहिँ वास्तविक जे छ त्यही देखाइदिने हो प्रभु भनेर थोरै ईश्वरसँग शक्ति माग्ने काम हामीले गर्नुपर्छ। अब हजुरको इष्टदेव को हुनुहुन्छ, कसलाई ठान्नुहुन्छ हजुर, विशेष गरी सामान्यतया जहिले पनि हेर्नु कुनै पनि महत्त्वपूर्ण कुरामा तिनवटा व्यक्तिलाई जहिले पनि सम्झिन्छ। हेर्नु, तिनवटालाई जहिले सबै पहिले मातापितालाई सम्झिन्छ। हेर्नु, मातापितापछि गुरुलाई सम्झिन्छ, अनि गुरुपछि अनि देवता ईश्वरलाई सम्झिन्छ। हेर्नु, त्यसपछि कुलपितृलाई पनि सम्झिँदैन राम्रो, किनभने मातापिता प्रकट अथवा ईश्वरले सृष्टि गर्नुभयो, त्यही भएर हामी जन्मिन पायौँ। यहाँ पहिले मातापितालाई हामीले स्मरण गर्ने, प्रार्थना गर्ने। अब उहाँ हुनुहुन्छ भने ठिकै छ, दिवंगत हुनुहुन्छ भने पनि उहाँको सम्झिन प्रार्थना गर्न त पाइहालिन्छ। त्यसपछि गुरु, आफूले मान्ने जुन गुरु व्यक्तिहरू हुनुहुन्छ, सम्झन पर्ने, मन्त्र दीक्षा अथवा लिने अथवा आफूले मान्ने पर्ने सम्झनामा आउने गुरुलाई सम्झिने। त्यसपछि आफ्नो इष्टदेव हजुर कसलाई मान्नुहुन्छ, जस्तै यहाँले जय श्रीराम भन्नुहुन्छ, जय हनुमान भन्नुहुन्छ, जय नवदुर्गा भन्नुहुन्छ, जय श्री कृष्ण भन्नुहुन्छ, के भन्नुहुन्छ हजुर, कसलाई सम्झिने हजुरले, होइन? त्यो ईश्वरको नाम। अनि जस्तै अब हरि ओम भन्ने भन्दा नि भयो, ओम मात्रै भन्दा नि हुन्छ, किनभने ओमकार कुरा जस केही न केही इनर्जी चाहिँ हुन्छ नि, केही न केही ईश्वर तत्त्वसँग हामी जोडिनुपर्छ र त्यति कुरा हामीले गर्ने हेर्नु, अथवा यी तिनवटा पक्षलाई सम्झिने। अब अरू बाँकी त अब मान्छेले अरूलाई पनि सम्झिन्छ होइन। अब कहिलेकाहीँ गुरुहरूले आफ्नो कुलपितृहरू स्थानीय देवताहरू जो भन्छ सबैले उहाँहरूले भाग्नुहुन्छ। अब हजुरले कहिलेकाहीँ धामी कहाँ जानुभयो भने त्यही त, अन्त हामीले के भन्छ भने त अब के अरे वनकी देवी के के देवी भन्नु वास्तवमा के हामी सानो छक्क पर्थ्यौँ, वास्तवमा त शक्ति मागेको रहेछ नि त, हेर्नु न सबै त्यो व्यवहारिक विज्ञानसम्म मात्र छ त्यो। अनि त्यसपछि त्यति गरेपछि अब उहाँलाई के भन्ने भने तपाईँले अब यहाँ यो कोठा छ, यो कोठामा तपाईँले एक ठाउँमा राख्नुपर्छ यो माटो भनेर उहाँलाई भन्ने। अब उहाँ त एउटा कोठा उहाँले हेर्नुहुन्छ, 12 कोठा उहाँलाई थाहा हुन्छ। अब उहाँलाई कुन कोठा के के थाहा, उहाँ थाहै छैन, केही पनि थाहै हुँदैन, किनभने यो कोठामा हामीले के बनायौँ बनायौँ, यो त हाम्रो कोड हो यो, हेर्नु थाहै हुँदैन उहाँलाई, उहाँले कहाँ राख्नुहुन्छ 12 मध्ये। अनि त्यसपछि उहाँले एकछिन हातमा लिएर एकछिन उहाँलाई प्रार्थना उहाँले हातमा त्यो माटोले एकछिन प्रार्थना गराउने। अब हजुरले आफ्नो मन्त्र मैले भनिहालेँ लिने, त्यसपछि ओम वासुदेवाय नमः जुन भन्छ वासुदेवलाई सम्झेर अथवा त्यहाँ पृथ्वी माता सम्झे पनि भयो, जसो कति थोरै त्यो मन्त्र गरिसकेपछि उहाँलाई लो तपाईँ राख्नु त एक ठाउँमा भनेर राख्न लगाउने। अब यो 12 कोठा हजुरले कुनै कापीको पन्ना बनाए पनि भयो हेर्नु, अथवा ती माटो छ भने ती माटो कोरेर कोठा बनाउँदा माटैमा कोठा पनि बनाउन सकिन्छ हेर्नु। त्यस कारणले सामान्यतया चाहिँ हाम्रो वन जङ्गल बढी हुन्छ, हामी चाहिँ एउटा कागज लान्छौँ, प्लेन फोटोकपी पेपर ल फोटोकपीमा ठुलो कोठा बनाएर टकटक बनाइदियो, त्यो सबभन्दा बेस्ट हुन्छ। र कुनै कुनै ठाउँमा चाहिँ माटै त्यहाँ यसो हुन्छ, माटै कोर्न पनि पाइन्छ, माटै कोरे पनि भयो, तर भर्सक चाहिँ कागजमा बढी राम्रो हामी। अनि त्यो कागज त्यहाँ भुइँमा राखिसकेपछि माटो राख्न लगाउने हेर्नु। अब व्यक्तिले बाह्रमा चाहिँ कहाँ राख्नुहुन्छ सबभन्दा पहिले? अब यो के हुन्छ, यो पूर्व दिशातिर हुन्छ, यो त्यसलाई लग्न भनिन्छ। अब यदि व्यक्तिले यहाँ माटो राख्नुभयो भने के हुन्छ, सबैजना लेख्नु होला, को इज्जत बढ्छ। इज्जत र सम्मान लेख्नु सबैजनाले, पहिलो कोठामा राख्नुभयो भने इज्जत र सम्मान बढ्छ हेर्नु, ल हेर्नु, इज्जत र सम्मान बढ्छ। अथवा त्यो ठाउँमा व्यक्ति यदि पहिलो कोठामा राख्नुभयो लग्नमा, हजुरले ज्योतिषशास्त्र पढेको हुनुहुन्छ भने लग्न बुझ्नुहुन्छ, पहिलो कोठामा लग्नमा राख्नुभयो भने उसको इज्जत त्यो घरमा बसेपछि उसको इज्जत, उसको सम्मान, अरूले हेर्ने दृष्टिकोण सबै पोजिटिभ हुन्छ र मान्छेमा इज्जत बढेर जान्छ, घरले राम्रो हुन्छ भन्ने लक्षण देखाइहाल्यो हेर्नु। लग्नबाट यही कुरा हेरिन्छ हेर्नु, पहिलो कुरा। अब त्यसपछि मान्छेले के गर्नुभयो, दोस्रोमा राख्नुभयो होला, उहाँलाई थाहा छैन, दोस्रोमा राख्नुभयो उहाँले। पहिलो कोठामा राख्नुभयो भने आँट, साहस, पराक्रम हेर्नु हरेक कुरा वृद्धि हुन्छ। यसरी उहाँले उसको इज्जत प्रतिष्ठा वृद्धि हुन्छ, हरेक कुरो राम्रो हो। अब दोस्रोमा राख्नुभयो भने चाहिँ त्यो घरमा बनाएर बसेपछि आर्थिक वृद्धि हुन्छ, बोलीको कुरा धन सम्पत्ति हेरिन्छ नि यहाँ, यहाँले के भन्नु पर्यो कि आर्थिक रूपमा तपाईँको समृद्ध हुन्छ भनेर आर्थिक कुरामा जोड्नु पर्यो, दोस्रो कोठामा राख्नुभयो भने। त्यस कारणले दोस्रो कुरामा हजुरले के बुझ्ने कि आर्थिक अवस्था राम्रो हुने रहेछ, प्लस पोइन्ट हुने रहेछ है भन्ने कुरा हजुरले बुझ्नुपर्छ। दोस्रो आर्थिक अवस्था राम्रो अथवा धन सम्पत्ति बढेर जाने, यसैलाई प्रयोग गरेर पनि अझ बढी धन सम्पत्ति कमाउन सकिने। तपाईँको यो घरका कारणले अझ बढी आर्थिक अवस्था राम्रो हुँदै हुँदै जान्छ, यसैलाई राखेर पनि तपाईँले व्यापार व्यवसाय कार्य गर्न सक्नुहुनेछ। तपाईँ यो घर तपाईँको आर्थिक अवस्था मजबुत हुनाले एउटा महत्त्वपूर्ण फाउन्डेसन रहेछ है भनेर उसलाई भन्दा भइहाल्यो।
त्यो आधार देखिहाल्छ हेर्नु। अब त्यसपछि राख्नुभयो उहाँले, अब थाहा छैन उहाँलाई, अब उहाँ त्यतिखेरको डिसिजनमा के हुन्छ भन्छ, तेस्रो स्थानमा राख्नुभयो भनेपछि अब यो तेस्रो कोठामा राख्नुभयो अरे। अब केही चुनौतीपूर्ण कुरा चाहिँ आउँछन्, तर अप्ठ्यारो अवस्थामा पनि तपाईँको यो घरमा बसेपछि आँट साहस र पराक्रम चाहिँ बढेरै जान्छ है। तपाईँको आँट साहस चाहिँ बलियो हुने रहेछ भनेर भन्दा भयो। अथवा जति पनि चुनौती आउँछन् ती चुनौतीसँग जुझ्न सक्ने क्षमता, अप्ठ्यारोलाई पार लगाउँदै अगाडि बढ्न सक्ने तपाईँको क्षमता राम्रो हुँदो रहेछ भनेर उहाँलाई भनिदिने हामीले। ल हेर्नु, यसरी उहाँले यो कोठामा राख्नुभयो भने तपाईँको आँट साहस पराक्रम यो घरमा बसेपछि बलियो हुन्छ, जसले गर्दा चुनौतीपूर्ण कुराहरू जीवनमा जति पनि बाधा अप्ठ्यारो आउँछ नि त्यसलाई पार लगाउँदै अगाडि बढ्न सक्ने क्षमता बलियो हुने रहेछ भनेर उहाँलाई हामीले भनिदिने, त्यो पनि प्लस पोइन्ट भयो। अनि त्यसपछि पालाई यो कोठामा राख्नुभयो, चौथो कोठामा यो राख्नुभयो अरे। हेर्नु, यो चौथो कोठा, फोर्थ कोठा यो। अब यहाँ के हुन्छ, सुखमा वृद्धि हुन्छ भनेपछि अब घर सुख, वाहन सुख, सुखमा वृद्धि हुन्छ। हेर्नु, राम्रो हुन्छ यो पनि। चौथो भावमा चौथो कोठा राख्नु भनेको पनि सुखमा वृद्धि हो अथवा राम्रो हुन्छ। चौथोमा गर्दाखेरि जस भनौँ न सुखमा वृद्धि हुन्छ। त्यसपछि हरेक कुराको जो सुख सुविधाहरू घरमा प्राप्त हुन्छ र अरू पनि तपाईँको जीवनमा सुख सुविधाहरू बढ्दै जाने रहेछ, सुखमा वृद्धि हुन्छ, राम्रो हुन्छ भनेर भन्नु पर्यो। चौथो पनि राम्रो हेर्नु, चौथो कोठामा। पाला आयो पाँचौँ। अब यहाँ यदि राख्नुभयो व्यक्तिले भने, पाँचौँ कोठा राख्नुभयो भने अब के के राम्रो हुन्छ भन्दा तपाईँको यो घर बनाइसकेपछि तपाईँको विद्या, तपाईँको पढाइ लेखाइ, तपाईँको बौद्धिकतामा पनि सुधार हुन सक्छ, तपाईँको ज्ञान प्राप्त हुने अवसर तपाईँलाई जुट्छ, धेरै राम्रो हुन्छ, बुद्धिमा सुधार हुन्छ र साथै सन्तानलाई पनि फाइदा पुग्छ। सन्तान सुखमा पनि वृद्धि, सन्तान भएका छैन सन्तान पनि हुन्छन्, छन् भने पनि सन्तान प्रभावशाली हुन्छन्, सन्तान सुखमा वृद्धि हुन्छ भन्नु पर्यो। यो पञ्चम भाव पनि राम्रो र धन सम्पत्ति, विद्या बुद्धि धन पनि भन्छ, विद्या बुद्धि सन्तानमा राम्रो हुन्छ, विद्या धन सन्तान सबै राम्रो हुन्छ। यो पाँचौँ कोठा पनि राम्रो, पाँचौँ कोठा पनि विद्या जुन लेख्ने, विद्या बुद्धि धन सम्पत्ति, यो पाँचौँ कोठामा राम्रो। अब व्यक्ति राख्नुभयो, हेर्नु, व्यक्ति राख्नुभयो कि यहाँनिर राख्नुभयो ल, यो छैटौँ स्थान हो नि त। अब यहाँ चाहिँ फेरि राम्रो भएन। अब चाहिँ यहाँ के हुन्छ, ऋण बढ्छ, अब शत्रु बढ्छन्, शत्रुले दुःख दिन्छन्। अब यो घरमा बस्दाखेरि तपाईँले ऋण बढ्ने रहेछ, तपाईँलाई ऋण थिच्ने रहेछ, शत्रु पनि तपाईँको विरोधीहरू पनि बढ्ने रहेछन्, तपाईँलाई अप्ठ्यारो गाह्रो पर्ने खालको अवस्था देखिन्छ है, चुनौतीपूर्ण अवस्था हुने रहेछ। तपाईँको अब अलिकति ठिकै मात्रै देखायो भनेर हामीले भन्नुपर्छ कि छैटौँ भावमा उहाँ राख्नुभएको कोठा भने केही न केही ऋणहरू बढ्ने, ऋणको मात्रा बढ्ने, ऋणले थिच्ने र पछि त्यही ऋण कारणले घर बेच्ने सम्भावना पनि तपाईँलाई हुनसक्छ भनिदिनु पर्यो उहाँलाई। तपाईँको ऋण बढेर पछि त्यही ऋण तिर्नलाई यही घर बेच्ने खालको अवस्था पनि बन्न सक्छ है भन्न सकिन्छ, किनभने छैटौँ भावमा राम्रो होइन, उहाँले राख्नु भएन। अथवा रोग ऋण शत्रु केही न केही बढ्छ, शत्रु बढ्छ, ऋण बढ्छ, ऋण बढ्छ त्यसै पनि शत्रु बढिहाल्यो, राम्रो होइन। अनि पालो आयो यो सातौँ कोठामा हेर्नु। अब सातौँ कोठाको चाहिँ अर्थ के हुन्छ भने तपाईँले घर बनाउनु चाहिँ बनाउनु भयो, हेर्नु ठिकै छ, तर तपाईँ यहाँ बसेर भने पनि छिटै छोडेर हिँड्ने अवस्था बन्न सक्छ भन्ने खालको सङ्केत गर्छ यसले चाहिँ। घर चाहिँ तपाईँले बनाउने डिस्टेन्स ठ्याक्कै अपोजिट हुन्छ लग्नको। अनि के हुन्छ भने तपाईँले घर चाहिँ बनाउनु भयो तर तपाईँले यो चाहिँ छोडेर हिँड्ने खालको अवस्था पनि बन्छ, छिटै छोडेर तपाईँको हिँड्नुपर्ने अवस्था बन्छ। तपाईँले अब 2-3 वर्ष 2-4 वर्ष भयो, त्यसपछि तपाईँले अरूलाई दिएर अथवा बेचेर तपाईँ हिँड्नुहुन्छ, धेरै लामो समय बस्ने खालको अवस्था देखिएन भनेर सङ्केत गरेर भन्न भइहाल्छ।
अब यो चाहिँ के हो भने छोड्ने सम्भावना, डिस्टेन्स भयो, छोड्ने सम्भावना बढ्यो। हेर्नु पाला यो आठौँ कोठा हो, यो आठौँ कोठामा मात्र राखिदिनु भयो भनेपछि यो घरमा बसेपछि तपाईँलाई रोगको उपचारमा बढी खर्च हुन्छ, व्यक्ति बढी रोगी हुने खालको अवस्था देखियो है, गाह्रो छ तपाईँलाई, अप्ठ्यारो भयो त भनेर रोगका कारणले दुःख अप्ठ्यारो विपत्ति आइलाग्छ तपाईँलाई, राम्रो हुँदैन, घरि घरि के समस्या घरि समस्या चाहिँ बढी जुझ्नुपर्छ, विपत्ति आइलाग्छ है भन्ने खालको देखिन्छ। त्यहाँले रोग र विपत्ति बढ्छ। हेर्नु अष्टम भावमा राख्नुभयो भने अब घरमा केही न केही घरको बिरामी हुने, घरको हुने स्वास्थ्य सम्बन्धी समस्या बढी खर्च हुने अथवा चाहिँ रोगको उपचारमा बढी खर्च हुने रहेछ है, तपाईँलाई गाह्रो हुने रहेछ। त्यसपछि केही न केही समस्या तपाईँलाई देखियो, अलिकति अप्ठ्यारो पो देखियो त भनेर हामीले भनिदिने, अप्ठ्यारो कुरा सङ्केत गरेर भनिदिने। त्यसै आठौँ भावमा यसरी राख्नुभयो भने राम्रो भएन। पालो आयो यो नौ कोठामा यहाँ गएर बस्नुभयो भने त्यो राम्रो भयो। हेर्दा के भन्नु पर्यो भने आहा तपाईँको भाग्यले साथ दिन्छ, यो घर बनाएपछि भाग्य अझ बढ्ने रहेछ, तपाईँको धार्मिक सामाजिक काम पनि मन जान्छ। अब नवम भावबाट त्यही कुरा हेरिन्छ नि त नौ कोठाबाट, त्यही भएर नौ कोठामा राख्नुभयो भने तपाईँको धार्मिक सामाजिक काम मन पनि जान्छ, हरेक कुरा राम्रो हुन्छ, मान सम्मान पनि बढ्छ, राम्रो हुन्छ भन्नु पर्यो हेर्नु। त्यस कारणले धार्मिक सामाजिक काममा मन जाने, राम्रो हुने र बढ्ने खालको अवस्था देखियो भनेर भनिदिने। ल, यति कुराहरू हजुरले बुझ्ने कि अष्टम भावमा चाहिँ हैन, अष्टम भावमा राखेको नराम्रो, नवम भावमा चाहिँ राम्रो, कि तपाईँको भाग्य बढ्छ, धार्मिक सामाजिक काम मन जान्छ, राम्रो हुन्छ। अनि त्यसपछि अब मान्छे यहाँ राख्नुभयो दशम भावमा भने यो दशम भावमा राख्नुभयो भने चाहिँ तपाईँको जागिर पेसा व्यवसाय अझ बढी राम्रो हुन्छ, प्रगति हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। दशम भाव कर्मस्थान हो हेर्नु। अनि तपाईँले यो घर बनाइसकेपछि तपाईँको जागिर छैन, नोकरी छैन, नोकरी छ तपाईँको अब छोराछोरीले जागिर खान्छ, छोराछोरी पनि जागिरी हुने सम्भावना बढ्छ। त्यस्तै गरेर तपाईँको व्यापार व्यवसाय कारोबारमा पनि वृद्धि हुन्छ, तपाईँले काम पाउनुहुन्छ। जस कर्म खाने, कर्म अथवा गरी खाने बाटो हुन्छ नि, त्यो कर्म अथवा गरी खाने पद प्रतिष्ठा बढ्छ, बढुवा हुन्छ, अथवा जागिर छैन जागिर लाग्छ, व्यापार राम्रो छैन व्यापारमा राम्रो हुन्छ, अथवा छोराछोरी जागिर खाने छोराछोरी पनि जागिर सागिर खाने प्रगति गर्ने गर्छन्, राम्रो हुन्छ। त्यस कारणले यो दशम भावमा राखेको चाहिँ राम्रो, के दशम भावमा भएमा राम्रो हुन्छ अथवा उसको कर्म क्षेत्र राम्रो हुन्छ। त्यो घरमा बस्ने व्यक्ति जुन घरमुली साथसाथै घरमुलीको राम्रो, घरमुली धेरै वृद्ध ज्येष्ठ नागरिक हुनुहुन्छ भने रिटायर भइसकेको हुन्छ भने उहाँका छोराछोरी नाति नातिनीहरूले पनि राम्रो, उहाँको कर्म पनि राम्रो हुन्छ। पालो आयो एघारौँ भावमा यहाँ राख्नुभयो भने त यो घर बनाएपछि भाउ पनि बढ्छ, तपाईँको भ्यालुएसन पनि बढ्छ र फाइदा हरेक कुरा तपाईँलाई हुन्छ। घरमा बसेपछि भने एघारौँ भावमा एघारौँ कोठो पनि राम्रो हुन्छ, हेर्नु फाइदा हुन्छ, लाभ बढ्छ, फाइदा हुन्छ, लाभ बढ्छ। एघारौँ पनि राम्रो, एघारौँ कोठामा ठ्याक्कै उहाँ राखिदिनु भयो भने फाइदा बढ्छ, लाभ हुन्छ, राम्रो हुन्छ भन्ने खालको अर्थ लाग्छ। ल यो कुराहरू हजुरले बुझ्ने। अब अन्तिममा पालो आयो बाह्रौँ, यो बाह्रौँ कोठामा राख्नुभयो भने बाह्रौँ कोठा राख्नुभयो भने चाहिँ यो राम्रो होइन, तपाईँ खर्चमा वृद्धि हुन्छ, खर्च बढ्छ। यही घरका कारणले ऋण तिर्नलाई घर बेच्ने खालको अथवा ठाउँ छोडेर हिँड्ने खालको अवस्था बन्छ, खर्च बढ्छ, घर बनाएपछि ऋण बढ्छ, खर्च बढ्छ, समस्या अहिले सङ्केत चाहिँ खराब गर्यो है, तपाईँलाई गाह्रो बनायो भनेर भनिदिनुपर्छ हामीले।
हेर्नु त, त्यस कारणले यति मध्ये 12वटा कोठा मध्ये विशेष गरी तेस्रोको मिश्रित अवस्था हुन्छ तेस्रो कोठा राख्नु भएमा। त्यसपछि छैठौँमा राम्रो हुँदैन, सातौँमा पनि जति सुख हुने हो त्यो सुखमा हुँदैन, केही न छोडाइने खालको योग बन्छ। आठौँमा पनि राम्रो भएन, नौमा राम्रो, दसौँमा राम्रो, एघारमा राम्रो, बाह्रौँमा पनि खराब हुन्छ। अब त्यतिखेरको डिसिजन हेर्नु, हाम्रो मन्त्र प्रभावले हेर्नु कस्तो छुटिन्छ भने हजुरले ख्याल गर्नुहोला। हामीले त्यसरी उहाँको हातमा माटो थमाएर एकछिन हजुरले त्यो समात्नु होला भनेर समातेर हाम्रो जुन मन्त्र कास्ट भन्छ नि हाम्रो, त्यति हामीले त्यसरी सुरुमा मातापितालाई सम्झिने, प्रार्थना गर्ने, गुरुलाई प्रार्थना गर्ने र ईश्वर इष्टदेवलाई प्रार्थना गरेर हामीले ल है प्रभु, हामीले मनमा नै प्रार्थना गरेर यो व्यक्तिको यो घरमा बस्दा जे अवस्था हुन्छ त्यही देखाइदिनु पर्यो भनेर हामीले प्रार्थना गर्ने बित्तिकै नै हेर्नु यो व्यक्तिले त्यो ऊर्जा ट्रान्सफर्म हुन्छ। हेर्नु इनर्जी हेर्नु उहाँले हात दिइरहेको हुन्छ। अनि हामीले आदेश दिने, अब तपाईँ राख्नु त अब भनेर पऱ्यो। अनि उहाँलाई सुरु भन्दै एकछिन हजुरले हातमा समात्ने र मैले राख्नु भनेपछि हजुर राख्ने भनिसकेपछि त्यो हाम्रो मन्त्र हेर्नु त ल, त्यो हाम्रो साधना, हाम्रो त्यो मन्त्र के गर्छ, उसको इनर्जी त्यहाँ ट्रान्सफर्म हुन्छ र उसले उसको त्यो वास्तविक अवस्था हामीले भने प्रार्थना गरेकै हुन्छ इनर्जीसँग, कि कस्मिक इनर्जीसँग अथवा देवतासँग हामीले प्रार्थना गरेको हुन्छ कि जे अवस्था त्यही भने प्रभु भनेर। त्यसरी हजुरलाई भनौँ न, यो सुरु सुरुमा हामी धामी पनि पाएर एकदम यो विज्ञान सम्मत छ कि त्यो धामीलाई पनि हामीले पनि मलाई खासै वास्ता लाग्दैन थियो। हेर्नु धामी हामी साना वास्ता गर्दैन थियौँ, तर त्यो धामीको पछि कुरा बुझे त वास्तवमा धामी त विज्ञान सम्मत छ। हेर्नु त्यो अक्षता जोड्ने फाल्ने हेर्नु त्यो कति सिस्टम साइन्टिफिक रहेछ। त्यसपछि त्यो भागले गर्ने, अब कोही कोही चाहिँ मुखले त्यो हामी सुन्थ्यौँ कहिलेकाहीँ त्यो गर्ने, अनि फेरि त्यो बच्चाहरू निको हुने आराम हुने पनि हुन्थ्यो। हेर्नु कस्तो इनर्जी ट्रान्सफर गर्छ क्या, बच्चाहरू पुरै आँखा बन्द गरेर मान्छे बेहोस भएर आउँछ, धामीले मन्त्र गर्छ, बच्चा फुत्त आँखा हेर्छ, कसरी नपत्याउनुलाई हेर्नु। अनि भरे के छ इनर्जी ट्रान्सफर्म भएको रहेछ हेर्नु। त्यस कारणले इनर्जी कन्फर्म ट्रान्सफर्म हुन्छ, किन आफ्नो आफ्नो औरा हुन्छ, आफ्नो इनर्जी हुन्छ र आफूले यसरी प्रार्थना गरिसकेपछि त्यो खालको उसको मेन्टालिटी पनि त्यही अनुसार एनर्जी ट्रान्सफर्म तयारी हुन्छ र उसले अब जहाँ जे अवस्था घडेर बस्दा उसलाई हुन्छ नि, उसको भविष्य ठ्याक्कै यहीँ उसले बताइहाल्छ। अब त्यो घरमा बनाएर ऊ बसिसकेपछि उसलाई के खालको अवस्था आउँछ, उसको इज्जत बढ्छ कि आर्थिक प्रगति हुन्छ कि उसको केही कठिनसँग जुझ्न सक्ने क्षमताबाट कठिन परिस्थिति आउँछ तर जुझ्न सक्ने हुन्छ कि सुखमा वृद्धि हुन्छ कि सन्तान विद्यावृद्धि बढ्छ कि ऋण बढ्छ कि अब अहिले जग्गा घर बनायो छोडेर हिँडिहाल्नुपर्छ कि अथवा त्यहाँ व्यक्ति रोगी बढी हुन्छन् कि अथवा भाग्य बढ्छ कि कर्म पेसा व्यवसाय अझ बढी बढ्छ कि छोराछोरी जागिर खान्छन् कि अब फाइदा बढ्छ कि खर्च बढी बढेर हैरान हुन्छ कि। हेर्नु यी सबै कुराहरू ठ्याक्कै देखिने एउटा आधार चाहिँ यो हो। हेर्नु हजुरले प्रयोग गरेर हेर्नुहोला। अब हामीले प्रयोग गरेर हेरेका छौँ, त्यही भएर हजुरलाई पनि हामीले यो कुरा गरेका छौँ। किनभने जे प्रयोग यसका विभिन्न विधि छन्, यो विधि किन हामीले सिकायौँ भने यो बढी इफेक्टिभ छ हेर्नु। किनभने हाम्रो आकाश यो आकाश हो कि हजुरले त्यहाँ 60 वृत्त हुन्छ कि हुँदैन भने त हामी राशि पढेको होइन। आकाशमा 12वटा खण्ड हुन्छन्, 12 ताराको समूह हुन्छन्, त्यो 12वटा कोठा जुन हामी त्यहाँ 60लाई 30 डिग्री कोण बन्छ आकाशमा हेर्नु। र त्यो आकाश चाहिँ ठ्याक्कै हामीले यो ऐना अगाडि ल्याएको हो। हेर्नु यो आकाश हामी ठ्याक्कै जुन आकाशको जुन ब्रह्माण्डीय ऊर्जा हुन्छ त्यो कस्मिक इनर्जी जुन ब्रह्माण्डीय ऊर्जा आकाश ठ्याक्कै हामीले अगाडि ल्याएर त्यो शक्ति मागेको र त्यहाँ हेरेको हामीले। त्यस कारणले यहाँ दुधको दुध पानीको पानी लक्षण छुटिन्छ। अब यसपछि अरू कुरा, अब मानौ अब यो त भयो। अब यो ज्योतिषशास्त्र नपढेको नबुझेको मान्छेले यो ठिक छ किनभने उहाँ थाहै हुँदैन। अब ज्योतिषशास्त्र खुङखार मान्छे हुँदो रहेछ अरे, ज्योतिषशास्त्र पढेको छ बुझेको थाहा हुनुहुन्छ अरे, उहाँ त अब शङ्का गरेर पञ्चम भावमा राख्न सक्नुहुन्छ। त्यसपछि उहाँ त अब लग्नेमा राखिदिनु होला अरे। हेर्नु त्यो पनि छ, त्यसको लागि पनि हामी तयार हुनु पर्यो। के गर्ने त भने यसरी गुरुहरू हुँदो रहेछ, यो चिनाको बारेमा राम्रो थाहा छ, यो कुण्डली बारेमा राम्रो थाहा छ भने उहाँलाई हातमा माटो लिन लाएर लिन लाउने, प्रार्थना गरेर लगाउने र राख्ने बेलामा त्यो माटो एकछिन आँखा बन्द गरेर लगाउँछौँ हामी। हेर्नु, आँखा बन्द गरेर लगाउने र तपाईँले अब यहाँनिर राख्नु भनेर उहाँलाई आँखा बन्द गरेर हामी राख्न लगाउँछौँ। हेर्नु, त्यसपछि उहाँले राख्नुहुन्छ, आँखा खोलेको हुँदैन, अब कहाँ कहाँ हेर्नु, उहाँहरूलाई हाँडी फुटाए जस्तै हुन्छ। हेर्नु, हाँडी काँचा काँचा होइन। त्यस कारणले यसरी यो सिस्टम थाहा भएको व्यक्ति हुनुहुन्छ भने पनि हामीले के गर्ने, उहाँलाई त्यो राख्ने बेला चाहिँ आँखा बन्द गरेर लु अब हजुर राख्नु त भनेर लगाउने, उहाँलाई थाहै हुँदैन। अनि त्यो इनर्जीले के गर्छ कि जहाँ जे अवस्था हुन्छ त्यहीमा उहाँ राख्नुहुन्छ। हेर्नु, उहाँको हात कहाँबाट कहाँ पुग्छ हेर्नु। त्यस कारणले यसरी यो हाम्रो आकाशीय जुन अवस्था छ, 360 वृत्त छ आकाश, त्यो आकाशलाई हामीले यहाँ पृथ्वीमा हामीले यो डिजाइन गरेको हो। र त्यो 360 जुन वृत्तको मान हुन्छ त्यसमा 12 कोठा, 360 12 कोठा जुन राशि हुन्छ त्यो अवस्था हामीले भचक्र यहाँ ल्याएको हो। एकदम साइन्टिफिक छ, हजुरले पनि प्रयोग गरेर हेर्नु होला। यो यसले निकै कुरा बताएको छ, त्यही अनुसार भएको पनि छ मान्छेको, हजुरले पनि हेर्नु होला, यसलाई प्रयोग गरेर हेर्नु। ल, यो कुराहरू मैले हजुरलाई गरेँ भनेपछि यसरी हामीले माटो परीक्षण गर्ने विधि, माटोको जुन शल्य विधि, शल्य प्रक्रिया भन्छ, माटोको शल्य भनेको माटो परीक्षण भन्छ, शल्य भनेको परीक्षण हो। माटो परीक्षणलाई वास्तुको भाषामा शल्य भनिन्छ होइन, शल्य गर्ने, त्यसमा शल्यक्रिया भन्छ नि, हेर्ने, जाँच्ने, मूल्याङ्कन गर्ने। त्यस कारणले हामीले त्यहाँ माटो खन्ने, माटो खन्ने त्यहाँ धमिरा छ कि त्यहाँ नाकको त्यहाँ के छ, त्यस्तै गरेर त्यहाँ चाहिँ कछुवा छ कि त्यहाँ पानी छ कि, त्यस्तो पनि सबै शल्यमा पर्छ माटोको। त्यसपछि माटो प्रकृति हामीले जाँच गर्ने, कुन प्रकृतिको माटो छ, ब्राह्मणी माटो छ कि क्षेत्रीय माटो छ कि, त्यसपछि त्यो माटो वैश्य शुद्ध कुन प्रकृतिको माटो छ, त्यो माटो प्रकृति पनि हामीले ख्याल गर्ने हेर्नु, त्यो पनि त्यो यही विधिमा माटोको परीक्षण विधिमा पर्छ। माटो परीक्षण के गर्ने, मान्छे अल्मलिनुहुन्छ नि, यही हो गर्ने हामीले माटो परीक्षणमा हेर्नु। त्यसपछि माटो हातमा लिने लगाउने, यसरी आफूले कोठाहरू 12 तयार गर्ने र 12 कोठामा यसको यो तयार गर्ने। त्यसपछि उहाँलाई आफूले माटो समाउन लगाएर उहाँलाई आफ्नो केही मन्त्र ल है प्रभु भनेर आफूले प्रार्थना, ईश्वरीय इनर्जीसँग कनेक्सन हुनलाई केही न केही ऊर्जा माग्ने, हेर्नु ऊर्जा माग्ने। त्यसपछि उहाँको मनस्थिति त्यही खालको बन्छ र उहाँले एक ठाउँमा राखिदिनुहुन्छ र जे छ त्यही हामीले भनेकै हुन्छ। हेर्नु, हामीले ईश्वरसँग अथवा ब्रह्माण्ड ऊर्जासँग, कस्मिक इनर्जीसँग भनेको हुन्छ कि यो घरमा बस्दा जे उहाँलाई त्यही देखाइदिनु प्रभु भनेर प्रार्थना गरेपछि ठ्याक्कै त्यही खालको अवस्था बन्छ। अनि त्यही अनुसारले हामी त यस्तो हुन्छ बताउन सकिहाल्यो। हेर्नु, अब उहाँ लग्नमा राख्नु, इज्जत प्रतिष्ठा बढ्यो, तपाईँको राम्रो हुन्छ, आर्थिक अवस्था भन्ने कुरा मैले गर्ने साथ भनिहालेँ। सबै यही तरिकाले हजुरले हेरेर व्यक्तिलाई अह यस्तो हुन्छ है भने। अब अप्ठ्यारो भयो अरे भने, अप्ठ्यारो भयो भने अब उहाँले केही न केही कतिको बेच्नु पर्ने खालको अवस्था आइलाग्छ, कतिको खर्च बढ्न सक्छ। अब हामीले त जे छ त्यही भन्दैन, अब निर्णय गर्ने कुरा यो फेरि सबैले मान्नु छ भने पनि छैन हेर्नु, तर मान्ने नमान्ने हाम्रो कुरा होइन हेर्नु। हाम्रो रिजल्ट जे आयो देखियो त्यही कुरा बताइदिने हो। त्यसलाई उहाँले कसरी लिन्छ उहाँको कुराहरू हो। अब त्यसको लागि उहाँ तयारी हुनुपर्छ, डिसिजन गर्ने त काम फेरि हाम्रो होइन हेर्नु, किनभने करोडौँको लाखौँ घडेरी हुन्छ, अथवा बाह्रमा राख्नु खर्च बढ्छ भनेर घर नबनाउने कुरा आएन। त्यसको लागि तयारी हुनु पऱ्यो, आम्दानी बढाउनु पऱ्यो, अथवा चाहिँ केही न केही त्यो घरमा बसेपछि अलिकति भक्तिभाव साधनाहरू केही न केही गर्नु पऱ्यो। यसरी फरक पर्छ, यो कुराहरू ख्याल गर्ने। अब त्यसपछि अर्को स्टेपमा हेर्नु, अब के गर्ने भने अब हाम्रो 3 फुटको यहाँ माटो खनिएको छ, अब 3 फुटको 3 हातको खनिएको छ। अब तपाईँको त्यहाँ गएर काहीँ धाराको पानी, अब त्यो फोहोर नालाको पानी चाहिँ होइन, होइन त, धाराको पानी अथवा प्रयोग गरेको पानी के गर्ने, सरासर त्यहाँ भर्ने जति के गर्ने, लिन लगाउने, त्यहाँ गएर त्यो जुन पानी हुन्छ पानी लिन लगाउने। अब खाल्डो कति खनेको छ 3, अब सामान्यतया हजुरलाई मैले भने त्यो पूर्व माटो छैन भने त 3 हात 3 फुटले पनि काम गरिहाल्छ, हेर्नु, धेरै पनि पर्दैन। त्यही भएर अब त्यहाँ के गरिन्छ हजुरलाई भने 2-4 बाल्टी त्यहाँ पानी हालिन्छ, कति जान्छ त्यहाँ अब होइन, अब एक बाल्टीले पनि भरिएर कुनै अब कुनै त्यहाँ अवस्था कत्रो खाल्टो कसरी खन्छन् मान्छेले, कुनै ठाउँमा चडक्क परेको जाने सिपालुले त गहिरो राम्रो खालको एकछिनमा पनि खन्छन् हेर्नु, कतिले अलिक ठुलो फराक पनि पार्छ, तर जसरी खने पनि जे होस् अब त्यहाँ कति पानी हुन्छ, पानी हामी के गर्छौँ सरभरि पानी पार्छौँ हेर्नु, त्यहाँ खाल्डोमा हामी भरि पानी पार्छौँ हेर्नु। हेर्नु यो खाल्डो भयो, यसमा पानी भर्ने, अब पानी भर्ने, पानी भरिसकेपछि अब पानी भर्ने, पानी भरेर हामी एकछिन अब त्यहाँ बस्छौँ, पानी हेर्छौँ अब होइन, पानीको अवस्था हेर्छौँ। अब पानी त्यहाँ भरिसकेपछि पानीको यहाँ सजिलो छ यो कि पानी कतिको छिटो घट्छ त्यसले फरक पर्छ हेर्नु। पानी त्यहाँ राख्ने बित्तिकै हेर्नु है त ल, अब मानौ पानी हामी राख्यौँ, अब 5 मिनटसम्म एटलिस्ट तपाईँको त्यहाँ ख्याल गरिन्छ हेर्नु, 5 मिनटसम्म एटलिस्ट ख्याल गरिन्छ। अब यो पानी हामीले 5 मिनटसम्म राख्दाखेरि मिनिमम पनि 5 देखि 15 मिनटमा त्यसले केही न केही लक्षण बताउँछ हेर्नु। मिनिमम पनि 5 मिनट त हामीले ख्याल गर्नै पर्छ। अब 5 मिनटदेखि 15 मिनटको बिचमा हेर्नु त, 5 देखि 15 मिनटको बिचमा यो पानी स्याप्पै सुक्यो भने त्यो राम्रो होइन। 5 देखि 15 मिनटको बिचमा त्यो पानी त्यहाँको हरायो सुक्यो भने त्यो घर जग्गा बस्यो भने जग्गा भाँसिने समस्या हुन्छ, अथवा त्यहाँ चाहिँ समस्या माटोमा पनि समस्या छ, अथवा त्यहाँ सह हुँदैन, हरेक कुरा त्यहाँ चाहिँ के भने कमजोर भएर जान्छ भन्ने खालको अवस्था देखिन्छ। त्यस कारणले त्यो पानी स्याप्पै सुक्नु, छिटै सुक्नु अथवा छिटै घट्नु राम्रो होइन। सर 15 मिनटभित्रमा त्यहाँको पानी आधीभन्दा बढी घट्यो हेर्नु त ल, 5 देखि 15 मिनटभित्रमा त्यो पानी आधीभन्दा बढी घट्यो भने त्यहाँ केही न केही समस्या बढी छ त्यो माटोमा, जहाँ सह पछि घर बस्दा पनि सह कमजोर हुन्छ भने पछि त्यहाँको माटो पुरा हुनसक्छ, माटो कमजोर हुनसक्छ, त्यसले गर्दा पछि भूकम्प अप्ठ्यारो केही भएर घर भाँसिने सम्भावना पनि बढ्छ हेर्नु। यो समस्या हुन्छ अथवा घरमा समस्या हुन्छ, त्यो राम्रो भएन। अब 5 देखि 15 मिनटको बिचमा त्यो पानी अलिकति घट्यो तर आधाभन्दा बढी घटेन भने त्यसलाई मध्यम मानिन्छ। त्यो ठिकै हुन्छ, जस अब अलिअलि माटो अलिअलि पानी सुक्छ, ठिकै छ, अब त्यस्तै हो, जस मध्यम त्यसलाई सकारात्मक नै मानिन्छ, त्यसलाई अप्ठ्यारो मानिँदैन। अब कतिपय ठाउँ हजुरले हेर्नुभयो भने पानी घट्दै घट्दैन, थोरै घट्छ अथवा आधाभन्दा धेरै बाँकी रहन्छ, अथवा भनौँ न 100मा 25% मात्रै घट्छ 15 मिनटभित्र भने त्यो अवस्था चाहिँ फेरि राम्रो अवस्था हो, जसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ सह हुन्छ, माटो पनि बलियो रहेछ, घर बनायो भने बलियो हुन्छ, हरेक कुरो राम्रो हुन्छ, सह पनि हुन्छ, माटो पनि बलियो छ, राम्रो छ, घर बनाउँदा राम्रो हुन्छ भन्न सकियो। त्यस कारणले पानी छिटो नघटेको राम्रो। त्यसले गर्दा घर पनि बलियो, माटो पनि बलियो छ भने थाहा पनि भयो र त्यो घरमा बस्दाखेरि सह पनि हरेक कुरा हराउँदैन, बिलाउँदैन, अथवा त्यहाँ सह हुन्छ, देखिन्छ भन्ने खालको अर्थ लाग्छ हेर्नु। ल, त्यही कुराहरू हजुरले बुझ्ने। जे होस्, हामीले पानी राखेपछि छिटै सकियो भने त्यो राम्रो होइन, छिटै घट्यो भने राम्रो होइन। र कहिलेकाहीँ हामी हेर्छौँ पानी राख्दा राख्दै नै तपाईँको धेरै घटिहाल्छ हेर्नु, त्यो सहमा कमी हुन्छ भन्छ, त गाह्रो हुन्छ त्यहाँ। अनि अब आधी जति भयो भने, आधी थोरै माथि भयो भने त्यसलाई ठिकै पानी केही न केही माटोमा त घट्छ नै, त्यो ठिकै मानिन्छ, त्यो पानी ठिकै तरिकाले घट्यो भने। अनि पानी होइन 15 मिनट पनि 25% मात्रै घट्यो, बाँकी 75% बाँकी रहेछ भने त धेरै राम्रो, त्यो राम्रो मानिहाल्यो कि 25%भन्दा घटेन, त्यहाँभन्दा बढी भनौँ त्यहाँभन्दा घटेन भने पानीको अवस्थाले गर्दा त्यहाँ राम्रो हुन्छ भन्न सकिन्छ, अथवा त्यहाँ सह हुन्छ, माटो पनि बलियो छ, घर बनाउनु शुभ हुन्छ। यसरी हामीले भनिदिनुपर्छ। र त्यसपछि अब अरू कुरा अब हामीले अरू त अब आफ्नो यति माटो परीक्षण गर्ने विधि यही हो। अनि त्यसपछि त हजुरले अब कुन दिशामा के बनाउने, यस्तो गर्ने, यति जग्गा यति रहेछ हजुरको, यसो यसो भनेर सबै हजुरले अब त्यो नक्साङ्कन गर्ने, मिलाउने कुरा त हामीले गरिहाल्छौँ हेर्नु। ल हेर्नु, आज हामीले निकै महत्त्वपूर्ण कुरा माटोको शल्य विधि अथवा माटो परीक्षण गर्ने तरिकाको बारेमा हामीले समग्रमा यही हामीले प्रयोग गरेको यही हो, यो वैदिक पद्धति हो यो। अब हिजो आज मान्छेले कतिले चाहिँ अब विभिन्न खालका लाखौँ पर्ने मेसिन ल्याएर पनि अब विभिन्न के के चेक गर्ने गर्नुहुन्छ अरे, तर हजुरलाई भनौँ यो हाम्रो वैदिक पद्धतिले पनि निकै साइन्टिफिक तरिकाले हेर्न सकिन्छ, त्यस्तो फरक भएको छैन। अथवा कोही कोही व्यक्ति चाहिँ अब यसलाई ठिक ठिकै हो यो, अब यो पुरानो तरिका भयो भने पनि मान्छेले विभिन्न यसका औरा मिटरहरू विभिन्न कुराहरू ल्याउनु भएको हुन्छ अरे। अब त्यो कुरा पनि छ, त्यसलाई पनि हजुरले पनि कहीँ देख्नु भने विचार गर्दा भयो। तर यो तरिकाले गर्दाखेरि पनि अहिलेसम्म मान्छेको फरक खाएको छैन र हामीले व्यवहारिक रूपमा काम चाहिँ गरिरहेको छ भन्ने कुरा हामीले अभ्यास गरेको कुरा हजुरलाई हामीले सेयर गर्यौँ र यो व्यवहारिक प्रयोग पनि छ। ल, यसरी हामीले आज निकै महत्त्वपूर्ण विधि शल्य विधिको बारेमा छलफल गऱ्यौँ। अब आजको विषयमा हजुरलाई प्रश्न सोध्न मन लागेको, अप्ठ्यारो लागेको अथवा बुझ्न मन लागेको केही छ भने अब आजको विषयमा हजुरले यो माटोको शल्यको विधिको बारेमा प्रश्नहरू राख्न सक्नुहुन्छ। म अनम्युट गर्ने अप्सन यहाँहरूलाई दिन्छु, हजुरले आफै अनम्युट गर्दै प्रश्न गर्ने। ल ल भन्नु, आजको बारेमा के छ प्रश्न? ल भन्नु। दिल्ली सर हाम्रो के हुन्छ, कता हुन्छ, कुरा बुझ्दै हुन्छ नि दिल्ली सर? माटो परीक्षण अगाडि गर्ने गर्नु आएको थिएन, कहाँ जानुभयो? हाम्रो सगुना थापाजी हुनुहुन्छ, सरस्वतीजी हुनुहुन्छ, सबैजना साथीहरू पनि हुनुहुन्छ। अलिक
गुरु
हजुर,
कुनै कुनै संरचना बनाउँदाखेरि मैले देखिरहेको होइन, तपाईँ पानी निकालेरै नसक्ने पनि देखिएको छ।
हजुर।
के छ भने त्यसमा कुनै खन्ने त्यो समय हुन्छ कि हुँदैन? समयले फरक पार्छ पर्दैन? बेला बार बेलाले, काल बेलाले।
ए ए ए ठिक छ, हाम्रो प्रश्न कसले गर्नुभयो? ठिक छ, प्रश्न यसो गर्नु, त्यसरी अवस्था मानौ जुन मुहूर्त त्यो फरक अलिकति पर्छ हेर्नु। जस्तै हामी त्यो त काल बेला छल्नै पर्छ। जस्तै हामीले वास्तु हेर्ने त्यो माटो परीक्षण गर्ने विधि हो भने चाहिँ केही न केही शुभ बेलाहरू पारेर काल बेलाहरू चाहिँ त्यसलाई पारेको काल बेलाहरू चाहिँ त्यसलाई छलेकै राम्रो हुन्छ, त्यो ख्याल गर्नुपर्छ त्यो कुराहरू। ल म
गुरु त्यो भद्रा तिथि नि पार्नुहुन्न है त्यस्तोमा?
भद्रा पनि छलेको कुरा यसो जुन पञ्चाङ्गमा पर्ने कुराहरूमा ती त्यसरी अशुभ कुरा त भएर छलेकै राम्रो हो त्यो परीक्षण गर्ने विधिको लागि। फिल्ड भिजिट गर्ने जाने कुरामा पनि वर्षको अलिकति राम्रो दिन पारेर शुभ दिन पारेर, त्यही भएर वास्तु दिनदिनै चेक गरिँदैन क्या हजुरलाई भन्ने हो भने। जस्तै प्रत्येक दिन वास्तु चेक गरिँदैन कि शुभ दिन केही न केही पारेर त्यहाँ गएर हेर्नुपर्छ हामीले। अनि फिल्ड जाने कुरा है फेरि, जस्तै हजुरले घरमा बसेर चाहिँ नक्साङ्कन गर्ने, मिलाउने, दायाँ गर्ने, परीक्षण गर्ने, सल्लाह गर्ने डिजाइन तरिकाले घरमा बसेर स्टडी गर्दा भइहाल्यो। तर त्यो फिल्ड भिजिटमा चाहिँ केही न केही हजुरले भनेको गरेर त्यहाँ साइटहरू हेर्ने कुरा, मिलाउने कुरामा केही न केही ख्याल गरेर जानु राम्रो हुन्छ। ल ल, धन्यवाद छ रमेशजी, हजुर भन्दै हुन्थ्यो, अगाडि बढ्नु ल।
मैले अघि कुनै कुनै संरचनाहरू त्यो संरचनाहरूको जग खन्दाखेरि नि बाटोदेखिको जस्तै बाटोको मेन रोडको बाटोमा
हजुर हजुर
तपाईँको त्यहाँनिर जस्तै कन्स्ट्रक्सनको डोजरहरूले खन्दाखेरि तपाईँको यतिसम्म पानी भेटिन्छ कि पानी त्यो पानी निकाल्नलाई उनीहरूलाई हम्मे हम्मे परिरहेको हुन्छ कहीँ कहीँ ठाउँमा।
हजुर हजुर।
त्यसरी त्यो पानी आएको ठाउँमा, त्यो पानी निस्केको ठाउँमा संरचना बनाउँदा के राम्रो हुन्छ त?
त्यो राम्रो हुन्छ।
हो।
त्यो किन राम्रो हुन्छ भने कि तपाईँको हाम्रा ऋषिमुनिहरूले भन्दाखेरि पनि यदि खन्दाखेरि अब एउटा कुरा ती के फरक छ भने अब त्यहाँ कुनै पानीको संरचना त्यो जस्तै भनौँ न हजुरलाई त्यहाँ भन्ने हो भने जस्तै हजुरलाई त्यहाँ अलरेडी कुनै छेउमा कुवा थियो अथवा त्यहाँ अलिक बढी माथि नै पहिले ग्याज ग्याजी सिम थियो, अप्ठ्यारो थियो भने चाहिँ त्यसलाई फेरि त्यो माटो पहिले नै दुर्गन्ध आउने खालको जस्तो पहिले माटो कुहिएको हुन्छ नि त्यस्तो ठाउँमा, त्यो चाहिँ फेरि राम्रो होइन हेर्नु।
उम्,
तर माथि ठिक छ होइन, माथि ठिक छ, तर खन्दाखेरि पानी आयो भने त्यसलाई नराम्रो मानिँदैन। त्यो पानीलाई व्यवस्थापन गरेर घर बनाउँदाखेरि फरक पर्दैन। ए त्यो पुरा माटो त्यहाँ होइन रहेछ भने चाहिँ त्यो फरक पर्दैन। पानी आउनुलाई अथवा भनौँ न नर्मल अवस्थामा खनेर मुनि पानी आउनु चाहिँ राम्रो मानिन्छ, त्यसलाई खराब भन्नु मिल्दैन, त्यहाँ राम्रो हुन्छ। तर पहिले नै त्यहाँ भनौँ न पहिले नै बढी भास छ त्यहाँ ग्यारिया छ र पहिले नै त्यो माटो चाहिँ त्यो हिलो पहिले नै त्यस्तो खालको अवस्था छ भने चाहिँ फेरि त्यसलाई चाहिँ राम्रो मानिँदैन। यसरी हजुरले कुराहरू बुझ्ने
धन्यवाद।
हुन्छ। ल अब अरू साथीहरू के छ हजुर प्रश्न गर्नु त ल।
गुरु, त्यो चौडाइ लम्बाइ चाहिँ कति खन्ने त्यो खन्दाखेरि?
हो, त्यो लम्बाइ चौडाइ
गहिरो त 3 फिट।
त्यो लम्बाइ चौडा नै त गहिराइ चाहिँ हामीले किन भेट्ने हो। लम्बाइ चौडाइको चाहिँ उसलाई खाल्डो हुन सजिलो हुने तरिकाले गर भन्दा हुन्छ। त्यसमा चाहिँ अब आफ्नो तरिकाले माटो निकाल्न सक्ने तरिकाले अब गर भन्दा हुन्छ। हामीले गहिराइ नै हेर्नु भयो त्यसमा चाहिँ। अब चौडाइमा लम्बाइमा त्यो धेरै फरक पर्दैन। जस अब यस खाल्डो अब खनेपछि ठिक्क खालको हो न, अब धेरै सानो पनि किन अब 3 हात खन्नु पर्ने त अलिकति चौडाइ केही न केही चाहिन्छ, माटो निकाल्न अप्ठ्यारै हुन्छ। हामीले गहिराइमा ख्याल गर्ने हो। त्यो लम्बाइ त चौडाइले खासै फरक पर्दैन हजुर।
गहिरा 3 फिट जान सक्ने जति चौडाइ लिन पर्यो हामीले।
त्यति लिनु पर्यो। जस त्यो त आफै पनि अटोमेटिक बन्छ हेर्नु, किनभने खन्न त माटो
त्यो त 1 फुट स्क्वायरको भए पनि हुन्छ होला।
एक जस्तै सामान्यतया हामीले के गर्ने गर्छौँ व्यवहारिक रूपमा चाहिँ, त्यो हजुरले हेर्नु त्यो 1 फुट खन्ने बित्तिकै त्यो माटो थाहा देखिन थालिहाल्छ क्या। अनि दोस्रो फुटमा फेरि के चेन्ज भयो, अब माटो कलमा के खराब देखियो भने हो। त्यस कारणले हामी चाहिँ सामान्यतया 3 फुटमै ल पत्ता लाग्छ। अब त्यहाँ के शङ्का लाग्यो अथवा माटो अलिकति त्यही फोस्के खालको अप्ठ्यारो के छ भने 3 हातसम्म भन्ने कुरा हो। तर सामान्यतया हामीले प्रयोगात्मक रूपमा चाहिँ 3 फुट नै हामी बढी प्रयोग गर्छौँ। अनि शङ्का लागेमा के त्यसो अप्ठ्यारो कुरो भेटिएमा चाहिँ अझ बढी खन्न लगाउँछौँ, नभए 3 फुटमै काम बनिहाल्छ हेर्नु।
पहिला पहिला सानोमा कोठा बनाएर कोठा बनाइदेऊ भन्नुहुन्थ्यो बालेर त्यो, अनि माटो लिएर आउँथ्यो मान्छेले, घरमै हेर्दैछिन्थ्यो क्या।
हजुर।
अनि अहिले त्यतिखेर चाहिँ बुझेको थिइनँ मैले, अहिले चाहिँ बुझेँ।
ए हजुर, भनेपछि यसरी गर यो यही यो तरिकाहरू एकदम यो विज्ञान, किनभने हामीले कस्मिक जुन आकाशलाई त ल्याएको हो नि, ठ्याक्कै तपाईँको थाहा भइहाल्छ क्या मान्छे कहाँ राख्छ भनेर। अनि यो तरिका यही हेर्नु, यसले एकदम यो एकदम विज्ञानसम्म छ। हजुरले हेर्नु होला, यो पहिलेदेखिकै प्रयोग गरेको चलन र अहिले पनि यही बढी चलन प्रयोग गरिन्छ। यो राम्रो छ यो।
बेलपात्रो भनेर पाउँथ्यो, अनि त्यस्तो पुरानो बेलपात्रो मैले अहिले देखेकै छैन क्या। त्यसमा चाहिँ यस्तो यस्तो।
बेले पञ्चाङ्ग भन्ने पाइन्छ हिजो आज पाइन्छ, त्यो रत्न पुस्तक भण्डारमा बेले पञ्चाङ्ग पाइन्छ हजुर।
अनि त्यसमा चाहिँ गरिन्थ्यो, यो अहिले चाहिँ सम्झना आयो मलाई। तर स्पेसिफिक एउटा त्यो हामीले गर्दाखेरि स्पेसिफिक एउटा त्यो मन्त्र छ, त्यो माटो हातमा लिँदाखेरि भूमि सम्बन्धी नै केही मन्त्र छ गुरु?
होइन, त्यो त यसो त ती मन्त्र त हेर्नु यो गुरु अनुसार पण्डित अनुसार पनि हुन्छन् होइन। अब त्यहाँ विभिन्न कुराहरू फलाक्न सकिन्छ हेर्नु। अब कोही कोही मान्छेले आफ्नो ढाँचा देखाउनलाई अनेक खालको 1 घन्टा पनि मन्त्र सङ्कल्प गर्न सक्नु त उहाँ कुरा हो। तर जे होस् हाम्रो जति मन्त्र फलाके पनि, जे जति 1 घन्टाकै मन्त्र गरे पनि हामीले कस्मिक इनर्जीसँग चाहिँ आफ्ना ईश्वरसँग जुन तत्त्वसँग जोडिएर हे प्रभु त्यहाँ बास पत्ता लगाएन भन्ने कुरा हामीले त्यो प्रार्थना गर्ने हो। अब कसैले आधी घन्टै मन्त्र पढ्नु होला त उहाँको आफ्नो कुरा हो, तर मुख्य हामी सम्झिनु पर्ने कुरा चाहिँ त्यही हो, तपाईँको आफ्ना मातापिता, आफ्ना गुरु र आफ्ना इष्टदेवलाई सम्झेर हामीले अब त्यसो त हेर्नु न, धेरै मान्छेलाई मन्त्रको म उच्चारण गर्न आउँदैन, वास्तुबाट काम गरेर महात हेर्नु, अब आउनले आधी घन्टासम्म मन्त्र जप्नु होला अरे। त्यस कारणले त्यो मन्त्रमा त्यो धेरै फरक छैन, त्यो आफ्नो तरिकाले ढाँचा अनुसार ठाउँ अनुसार मन्त्रले जप्न सक्नुहुन्छ। तर वास्तविक कुरो चाहिँ के हो भने कि हे प्रभु, अब जे काम हामी यहाँ गर्दैछौँ त्यो आफ्नो इनर्जी प्रयोग गरेर कि यहाँ ठ्याक्क वास्तविक पत्ता लगाइदिनु पर्यो भने आफ्नो भाव जगाउने क्या, त्यो भाव चाहिँ हामी कनेक्सन भइसकेपछि अब हजुरले जय श्री कृष्ण मात्रै भने पनि त्यो त्यहाँ रिजल्ट देखिन्छ, अथवा हजुरले आधी घन्टै पनि जे जे भने पनि त्यहाँले रिजल्टमा चाहिँ त्यो फरक पर्दैन हजुर त्यसले।
तर अब गुरु मलाई यो चाहिएको चाहिँ जस्तो हाम्रो उसमा चाहिँ मेडिकल फिल्डमा चाहिँ ब्रेकिङ ब्याड न्युज भनिन्छ के। ब्रेकिङ ब्याड न्युज भनेको यदि पेसेन्टको अब रिपोर्ट आयो, ऊ आयो, उसलाई चाहिँ त्यो कुराहरू चाहिँ हामीले भन्न त पर्यो नि त जे छ त्यो।
हजुर हजुर।
त्यो भन्नको लागि चाहिँ कसरी भन्ने भन्ने एउटा भूमिका हुन्छ के।
हजुर।
कसरी भूमिका बाँध्ने भन्ने जस्तै यहाँ पनि अब नराम्रो आयो भने ए यो माटो त यस्तो पो देख्यो ल, तपाईँको त यस्तो भयो भनेर भन्ने त भएन।
भएन।
यसको केही तरिका छ यो ब्रेकिङ न्युज?
हो, त्यसो चाहिँ अब के गर्नुपर्छ हामीले भने जस्तै मानौ ल छैटौँ भावमा राख्नुभयो अरे होइन। अब छैटौँ भावमा राखेपछि हामीले के भन्यो त सुन्नु त, अब यसले त्यो त्यस्तो सिचुएसन क्रिएट गर्छ हेर्नु। अब त्यसमा रेस्पोन्स फेरि आफ्नो हुन्छ नि त। अब हामीले मानव छैटौँ भावमा गएर कसै राखिदिनु भयो अरे, अहो अब ठिक छ तपाईँको घरमा बस्दा राम्रै हुन्छ, तर तपाईँको ऋण काट्नु पर्ने खालको अवस्था बन्छ। तपाईँ ऋणको बारेमा सजग रहनुपर्छ है कि तपाईँले ऋण काट्दाखेरि लगानी गर्दाखेरि चाहिँ यो घर के सङ्केत गर्यो भने यो घरमा बसेको व्यक्तिले ऋण काट्दा आफ्नो क्षमतालाई पनि ख्याल गरेर ऋण काट्ने र लगानी गर्दाखेरि पनि कन्सियसली ख्याल गरेर गर्ने भएर त्यसरी हामीले सजग गराउने। अनि दोस्रो कुरो चाहिँ के हो भने अब व्यक्ति सजग त भइहाल्छ, तर हजुरलाई त्यस्तो अप्ठ्यारो छ भने पनि व्यक्ति व्यवहारिक रूपमा पनि कन्सियसली पनि ख्याल गरेर कति केही न केही भक्तिभावहरू हजुरलाई मैले भने साँझबत्ती बाल्छ, पूजा गर्छ, पाठ गर्छ, भक्ति गर्छ, गुरुलाई मान्छ, जनावरलाई खुवाउँछ, के गर्छ गर्छ भने त्यसको त्यो धेरै क्षति पनि हुन पाउँदैन। त्यस कारणले यी दुइटै कुरालाई हामीले ख्याल गरेर सन्दाजमा भन्नुपर्छ। जस्तै मानव आठौँमा राख्यो भने रोग बढ्छ, उसलाई घरमा कोही रोगी बढ्छन् भने अब अलिकति तपाईँले भान्सा बनाउँदा के खाने खानपानबाट पनि भान्सामा रोगकोमा त अलिक भान्सा सजग रहनुलाई उहाँलाई भनिदिनु पऱ्यो हामीले। त्यस्तै गरेर अलिकति व्यक्तिगत स्वास्थ्यमा चाहिँ अलिकति तपाईँले ख्याल गर्नुपर्छ भनेर त्यो कुरामा जोड दिनु पऱ्यो। अब बाह्रौँमा बढिरहेछ भने खर्च बढ्न सक्छ तपाईँले भनेर त्यो कुरा चाहिँ अब ती जे जे जुन व्यवहारिक रूपमा प्लस आफूले आध्यात्मिक रूपमा व्यक्तिले जे गर्छ त्यो कुरा सङ्केत गरेर तपाईँ कन्सियसली ख्याल गर्नुपर्छ भनेर उहाँलाई भनिदिनुपर्छ। यसो भएमा उहाँले फेरि नभए त्यसो त अब हाम्रो भाषा त भनौँ न मानौँ, अह तपाईँको त हैत्तेरिका छैटौँमा राख्नुभयो अथवा ऋणले सक्ने रहेछ, ऋणले डुबाउने रहेछ भन्न थाल्यो भने फेरि गाह्रो।
हो, त्यही भने मैले त्यो तरिका धेरै फरक हुन्छ होइन। त्यही कुरा चाहिँ एक्सेप्टेसन लेभलमा ल्याउनको लागि चाहिँ अनि हामीले त्यो अलिकति कसरी भन्ने भन्ने कुरा तरिका चाहिँ थाहा पाउनु पर्दो रहेछ कि।
हो, थाहा पाउनुपर्छ। र हजुरलाई भनौँ अब अहिले ज्योतिषमा पनि के छ भने यो भाइरल हुने अनि आफू ठुलो हुने क्या हेर्नु। अब आफू ठुलो तरिकाले चाहिँ अब प्याच्च भनिदिने मान्छे त्यसो गर्दा उसलाई त बढी असर गर्छ नि त। त्यस कारणले त्यसरी हामीले प्याच्च भएर आफू ठुलो हुन हामीले किन ठुलो हुनु पर्यो, त्यसै पनि ठुलो ज्योतिष भएको हामी गएको छौँ, अब त्यहाँ ठुलो कति हुनु पर्यो हामीलाई। अब हामी चाहिँ प्याच्च तपाईँको ल तपाईँको ऋणले सक्ने रहेछ, यसरी रोगले तपाईँलाई सक्ने रहेछ भन्ने खालको कुरा गरिदियौँ भने अब हामी चाहिँ तपाईँको ठुला त होला एकछिनमा, तर उसलाई त पिर पर्छ नि त। त्यस कारणले शब्दमा एकदम हामीले ख्याल गर्नुपर्छ र अप्ठ्यारै कुरा आयो भने पनि सङ्केत चाहिँ उसलाई हामीले गरिदिनुपर्छ, तर केही सोल्युसनतिर पनि यो तरिकाले हजुरले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले भनिदिनुपर्छ हेर्नु।
अनि यसको रिमेडिज पनि होला नि, उसले अब किनिसकेको होइन, यसमा चाहिँ यो घर घडेरी चाहिँ बेच्नु नै उपयुक्त हुन्छ अथवा चाहिँ यस्तो भन्ने कुरा हामीले चाहिँ गर्न मिल्दैन, त्यो हामीले सजेस्ट गर्न मिल्दैन त्यो।
हजुर।
तर उसले चाहिँ त्यो पहिला घडेरी किन्नु अघि त भन्दैन, उसले पैसा हालेर घडेरी घर बनाउनै भनेर किने हुन्छ।
हजुर।
त्यसमा चाहिँ हामीले अलिकति अब एरिया ठुलो छ भनेदेखि चाहिँ त्यसलाई त्यो हामीले यसरी कम्पाउन्ड मिलाएर यहाँनिर गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यो त्यसरी त्यसै मिलाएर हेर्न मिल्छ कि मिल्दैन?
अब त्यो त्यसमा चाहिँ कम्पाउन्डको अवस्था ख्याल गरेर घरको वास्तु मिल हजुरलाई म अहिले जति पनि भनौँ र कुनै पनि व्यक्तिले त्यस्तो समस्या छैटौँ आठौँ बाह्रमा राखे पनि अनि यस्तै वास्तु घर बनाउँदाखेरि मूल गेट सही ठाउँमा राखेको छ, टक्क वास्तु मिलाएर पुरा पुरा इनर्जी खेल्ने ठाउँ भएको छ र केही न केही श्रद्धा भक्ति न्यास ध्यान केही न केही राम्रो छ भने हेर्नु त्यो ठुलो समस्या भएको देखेको छैन हामीले हेर्नु।
त्यही त।
किनभने त्यो इनर्जीले हाम्रो चेतनामा असर गरेर हाम्रो मनमा विचार भावना गरेर हामीलाई भ्रम पार्न खोज्ने हो। अब हामी कन्सियसनेस हाम्रो बढ्यो भने त अब त्यसमा जुझ्न सक्यो नि त। अनि त्यसरी चाहिँ हामीले किन इनर्जी त्यो पनि त्यो ठाउँको इनर्जी हो हेर्नु। अब आफ्नो इनर्जी के छ हजुरले हामीले त्यो पढेको होइन कि आफ्नो इनर्जी बढी छ भने काकिडी सङ्ख्या बढीको त आफ्नो इनर्जी बढी छ भने के हुन्छ, त्यसलाई जित्न सक्यो नि त होइन। अब ठाउँको इनर्जी त्यस कारणले हजुरलाई भनौँ ल हेर्नु, साधु महात्मा ज्ञानी मान्छेहरू मसान घाटमा गएर बसे भने पनि उनीहरूलाई त्यो धेरै असर गर्दैन। हेर्नु त्यो किन गर्दैन त, हामीलाई किन गर्छ, उनीहरूलाई किन गर्दैन भने चाहिँ उनीहरूको आफ्नो साधना हुन्छ, उनीहरूमा पोजिटिभिटी बढी हुन्छ, त्यसैले उनीहरू त्यहाँ पनि गएर आनन्द रातभरि बस्न सक्छन् हेर्नु। अब हामीलाई एकछिनमा थरथर काममा डराउँछ होला अरे। यो भन्न खोजेको कुरा के हो भने हेर्नु, जहिले पनि नेगेटिभ र पोजिटिभ इनर्जीको टक्कर पर्छ। यदि पोजिटिभ इनर्जी जहाँ फेरि नेगेटिभ जहाँ पनि हुन्छ इनर्जी हेर्नु होइन। अनि यदि आफूमा पोजिटिभ इनर्जी बढी छ भने त्यो द्वन्द्वमा के हुन्छ, जसरी राक्षस द्वन्द्व हामीलाई भगवान्ले के गर्नु पर्यो भने, हामीलाई भगवान्ले के सिकाउनु भयो भने देवता राक्षसको लडाइँ भनिदिनु भयो। हेर्नु, त्यो देवता भनेको पोजिटिभ इनर्जी, राक्षस भनेको नेगेटिभ इनर्जी। त्यो हाम्रो शरीरमा पनि छ, हाम्रो मनमा पनि छ, हाम्रो हरेक कुरा प्रकृतिमा छ। र त्यो भएर त्यो नेगेटिभ इनर्जीले जित्न नसकोस् भनेर त्यो देवता जहिले पनि जित पारेको। त्यही भएर हाम्रो पनि हजुरलाई भनौँ ल, के अरे त्यो जग्गा खराब भयो, छैटौँ आठौँ बाजेपछि भयो अरे, खराबै छ अरे माटो, अब घर बनाइयो भने वास्तु मिलाइयो, आफ्नो हरेक व्यवहार कन्सियसनेस हामीले बढाइयो, पूजा पाठ भक्ति अब केही ईश्वर तत्त्वसँग हामी जोड्यौँ भने नि हाम्रो ठुलो क्षति हुनै पाउँदैन क्या, समस्या हुनै पाउँदैन।
त्यो यहाँ यसको उदाहरणमा चाहिँ मलाई त्यो भद्रा तिथि, भद्रा जुन तिथिमा चाहिँ हामीले चाहिँ गर्नु हुँदैन भने भद्राको जन्म कसरी भयो भन्ने कुरामा भद्रा त राक्षसी रूप लिएर जन्मिन् होइन, राक्षसको चाहिँ गरिन्।
हो त अनि हजुर हो।
तर अब उसले चाहिँ शनिदेवले चाहिँ उनलाई चाहिँ उपायहरू दिएछ क्या, म राक्षस हो भने म बाँच्न चाहन्न, मलाई मार भन्छ, इन्द्रलाई मार भन्छ, ब्रह्माजीलाई पनि मलाई ब्रह्मास्त्रले मार भन, म यो नेगेटिभ इनर्जी लिएर म बाँच्न सक्दिनँ भन्छ भद्राले। त्यसो भन्दाखेरि चाहिँ उपाय छ भनेर शनिले उपाय दिन्छन् होइन।
हजुर। हजुर।
शनिले उपाय दिइसकेपछि के उपाय भन्दाखेरि भद्राको चाहिँ काल होला नि त, कुनै एउटा समयमा चाहिँ ऊ चाहिँ उजागर हुने त्यस्तो दिन सकिन्छ होला भन्दाखेरि ब्रह्माले त्यो वरदान दिन्छन् उनलाई। अनि ब्रह्माले दिइसकेपछि भद्राले के भन्छन् भनेदेखि म त्यो दिनमा पनि त म विनाश त विनाश गर्छु नि त, त्यही भएर मलाई यो शरीर चाहिँदैन भन्छन् होइन।
हजुर। हजुर।
अनि त्यसपछि शनिदेवले त्यसको पनि उपाय छ, अब धार्मिक कुरा त सबै नष्ट गर्ने भयो नि त भद्राले, कुनै पनि सफल नदिने भयो भनिसकेपछि उनले चाहिँ के गर्छन् भन्दाखेरि त्यसो भएदेखि शनिले त्यसको पनि उपाय छ भन्छन्।
हजुर। हजुर।
अनि के उपाय भन्दाखेरि सृष्टिको नियममा नै भद्राको बेलामा धार्मिक कार्य नगर्ने भनिसकेपछि उसको समयमा उसले नेगेटिभ इनर्जी दिनै परेन नि।
हो।
तिम्रो पनि जीवन सक्षम भयो, तिमीले नेगेटिभ इनर्जी दिन नि पाएनौ, तिमीले त्यो भद्राको त्यो समयमा हामीले वर्जित गरिदिने धार्मिक कार्य भनेर चाहिँ शनिदेवले यो नियम तपाईँ बनाउनु छ भनेर ब्रह्मालाई चाहिँ त्यो उ गरे, उपदेश गरेको हुनाले ब्रह्माजीले ल म यो विधि विधान बनाउँछु भनेर अनि भद्रा तिथिको चाहिँ धार्मिक कार्य चाहिँ विवर्जित भनेको कारण त्यो रहेछ के कुरो।
हजुर। हो, कति राम्रो हेर्दा, कति राम्रो कुरा।
यो एकदम मजा लाग्यो मलाई। यहाँ नेगेटिभ इनर्जी आयो भने नेगेटिभ इनर्जीलाई हामीले व्यवस्थापन गर्ने कुरा छ नि।
हो हो, कति राम्रो कुरा हेर्नु त। यहाँ हजुरहरू पनि कति ज्ञानी, आफ्नो तरिकाले साधना गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ, पढ्नुहुन्छ, कति नयाँ नयाँ कुरा राम्रो कुरा ल्याउनु भयो। किन यस्ता व्यवहारिक कुरा पक्कै पनि हाम्रो बढ्दै जान्छ। एकदम राम्रो, खुसी लाग्यो। धेरै धेरै निकै महत्त्वपूर्ण कुरा हामीले पढ्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब समय हाम्रो सकिएको छ, फेरि भोलि हामी बाँकी कुरा छलफल गर्छौँ भन्दै आजको सम्पूर्ण कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।